कालिका एफ. एम तथा कालिका एचडीको आयोजनामा भव्य रूपमा सम्पन्न हुन गइरहेको तीजगीत प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः एकपटक हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रम सञ्चालनको रूपमा म विमल पौडेल उपस्थित भएको छु। हाम्रो औपचारिक कार्यक्रम हामीले अब सुरु गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई यत्रतत्र हुनुहुन्छ भने कृपया यस कार्यक्रम स्थलमा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ. एम 95.2, कालिका एफ. एम 91 megahertz, Kalika TV HD, Kalika news.com का विभिन्न माध्यमबाट हामीले यहाँहरूलाई झन्डै 2 दशकभन्दा लामो समयदेखि सूचना मार्फत सुसूचित गराउँदै, गीत सङ्गीतबाट मनोरञ्जन प्रदान गर्दै, साथै हाम्रो मौलिक संस्कृति, धर्म, चाडपर्वका मौलिकपनहरूलाई संरक्षण, साथै हाम्रा कला संस्कृति र वाद्यवादनलाई निरन्तर प्रवर्धन र संरक्षणका लागि यो अभियानको नेतृत्व गर्नुहुने कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक सम्माननीय यस संस्थाको नेतृत्वदायी भूमिकासँगै देशलाई राजनैतिक रूपमा समेत विकास र निकास दिनका लागि अहोरात्र खटिनुभएका पूर्व मन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का माननीय विक्रम पाण्डेज्यूलाई हामी हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। यो मौलिक धर्म, संस्कार र रीतिरिवाजको संरक्षणका लागि उहाँले खेल्नुभएको यो भूमिकाका लागि एकपटक यहाँहरूलाई पनि म जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो कालिका एफ. एमको मात्र अभियान नभएर तपाईँ हामी सम्पूर्णको अभियान हो, हाम्रो धर्म संस्कृति र रीतिरिवाजको संरक्षण। त्यसै हुनाले हामीले हरेक चाडपर्वमा विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र त्यस अन्तर्गत हामीले हरेक साल हरितालिका तीजको अवसरमा बृहत तीजगीत प्रतियोगिता एवं महोत्सवमय तीजगीतको कार्यक्रम आयोजना गरिरहेका छौँ र यस वर्ष पनि सोही क्रमलाई निरन्तरता दिँदै हामीले तीजगीत प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ। अब भने म यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सुसम्पन्न गराउनका लागि सभाध्यक्षको आवश्यकता पर्ने भएकाले मैले आजको यस तीजगीत प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहणका निमित्त कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक, पूर्व मन्त्री, चितवन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय विक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई जोरदार तालीका लागि म विनम्र अनुरोध गर्दछु। कार्यक्रमका सभाध्यक्षको अनुमतिले मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुन र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्ना पाउलाई यस पवित्र भूमिसम्म ल्याइ पुर्याउनु हुने अन्तर्राष्ट्रिय भागवत वाचिका श्री शुकदेव आश्रम गैँडाकोटकी सञ्चालिका, श्री वैष्णव महिला परिषदकी केन्द्रीय उपाध्यक्ष एवं लक्ष्मीहरि गौशालाकी अध्यक्ष एवं संरक्षक, बालमैत्री संस्कार कक्षाको सञ्चालन समेत गरिरहनु भएको छ उहाँले अन्तर्राष्ट्रिय भागवत वाचिका विदुषी श्री यशोदा देवीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई जोरदार तालीका निमित्त म विनम्र अनुरोध गर्दछु। यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म समाजसेवी एवं महिला अधिकारकर्मी श्री मीना खरेलज्यूलाई अनुरोध गर्दछु। हामीलाई सूचना प्राप्त भएअनुसार उहाँ आइपुग्दै हुनुहुन्छ। त्यस्तै यस कार्यक्रममा आफ्नो आतिथ्यता ग्रहण गरेर शोभा बढाइदिनु हुनका निमित्त अधिवक्ता श्री फुलमाया राणाभाटज्यूलाई पनि म अनुरोध गर्दछु। उहाँ पनि आइपुग्नु भएको छैन, सम्भवतः नजिकै हुनुहुन्छ। त्यसैगरी देवघाट क्षेत्र विकास समिति देवघाटका कार्यकारी निर्देशक सदन बरालज्यूलाई पनि म यस स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीले यस कार्यक्रममा अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालय चितवनकै महिला सेल प्रमुखज्यूलाई पनि टक्राएका छौँ। उहाँलाई पनि नजिकै हुनुहुन्छ भने आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष एवं धार्मिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यूलाई पनि म यस स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। सम्भवतः उहाँ यहाँ नजिकै हुनुहुन्छ, मैले यस अगाडि नै उहाँलाई देखिसकेको छु, आउँदै हुनुहुन्छ। त्यसैगरी नेपाल पत्रकार महासङ्घकी केन्द्रीय सचिव सिर्जना अर्यालज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य श्याम पौडेलज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका कार्य समिति सदस्य महिला उद्यमी समिति संयोजक पूर्णिमा श्रेष्ठज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घ भरतपुर चितवनका महिला उद्यमी संयोजक पार्वती सुवेदीज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा कालिका एफएमका स्टेसन म्यानेजर दीपक पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै कालिका एफएमका निर्देशक राजकुमार लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। कालिका एफएमका निर्देशक ओम प्रकाश आचार्यज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। महाकालेश्वर शिवालय मन्दिरका उपाध्यक्ष वामदेव शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घकी केन्द्रीय सचिव सिर्जना अर्याल आइपुग्नु भएको छ, म उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै पतञ्जलि योग समिति भरतपुर महानगर समितिका अध्यक्ष भवानी कणेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। माइती नेपाल चितवनका अध्यक्ष ईश्वर गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त यस स्टेजमा निम्त्याउन चाहन्छु। मेरिस्टोप नारायणगढका म्यानेजर हेमराज गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व डाक्टर शारदा कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। चितवन महिला चेम्बर अफ कमर्सका सचिव निर्मला पण्डितज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्सकी कोषाध्यक्ष निर्मला पण्डितज्यूलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी राम जानकी बालिका आश्रमबाट सावित्री टन्डन आइपुग्नु भएको मैले खबर प्राप्त गरेको छु, उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका सचिव कृष्णप्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कोषाध्यक्ष भवनाथ रेग्मीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ चितवनकी कार्य समिति सदस्य दिपा शाहीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। धार्मिक व्यक्तित्व प्रेमनिधि भारद्वाजज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनशीतल टोल विकास संस्थाका अध्यक्ष दधिराम देवकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिव मन्दिर टोल विकास संस्थाका अध्यक्ष एकनारायण पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका कार्य समिति सदस्य गोकुल सिंहजीलाई म यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सदस्य रुक्माङ्गद शर्मा पराजुलीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बासुमूर्ति पन्तज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। गणेश पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। काली शङ्कर पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु र माया पौडेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार समिति सदस्य प्रभाकर पण्डित, त्यस्तै बागमती प्रदेशकी निवर्तमान माननीय रिना गुरुङज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार समिति सदस्य श्री शान्त श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो तीज गीत प्रतियोगितामा यहाँहरूलाई न्याय दिनेका निमित्त, निष्पक्ष निर्णय सुनाउनका निमित्त, तपाईहरूको कलाको उच्च सम्मानका निमित्त निर्णायक मण्डलको नेतृत्व गर्दै हाम्रो यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका हाम्रो निर्णायक समिति संयोजक हिरालाल कणेलज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्णायक समिति सदस्यमा मधुसूदन घिमिरेज्यूलाई पनि म आतिथ्यको रूपमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्णायक समिति सदस्य अर्जुन सापकोटाज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो तीजगीत प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमलाई भव्य र सभ्य रूपमा सहयोग गर्नका निमित्त हामीलाई आर्थिक एवं भौतिक रूपमा र हामीलाई आत्मबल प्रदान गरेर यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने हाम्रा प्रायोजक तथा सहयोगी संस्थाहरूका प्रतिनिधिज्यूहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक नारायणगढका प्रबन्ध निर्देशक समाजसेवी व्यक्तित्व चक्रपाणी नेउपानेज्यूलाई म आतिथ्य ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चितवन ओम अस्पतालका प्रबन्ध निर्देशक एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रभा विद्युत इम्पोरियमका प्रमुख लेखनाथ सापकोटा एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सेन्ट्रल कलेज सही चोक नारायणगढका प्रमुख यज्ञविलास पौडेल वाइबी सर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सगुन टेन्ट हाउसका प्रबन्ध निर्देशक प्रभाकर पण्डित एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गहना संसार इन्द्रदेव मार्ग नारायणगढका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। अक्सफोर्ड एकाडेमीका सही चोकका नारायणगढका प्रबन्ध निर्देशक एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन अटो सेन्टर लायन्स चोक नारायणगढका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै सी स्टार एजुकेसनल कन्सल्टेन्सीका प्रबन्ध निर्देशक एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। चितवन डिजिटल फोटो एन्ड फ्लेक्स कमलनगरका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै बम्सी स्विट्स एन्ड चाट हाउसका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। चितवन साउन्ड सर्भिस भरतपुरका प्रोप्राइटर मानदेव अधिकारी एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। लक्ष्मीनारायण वस्त्रालयका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। बलेदाईको अटो वर्कसप गैँडाकोटका प्रोप्राइटर एवं प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्जीवनी लोकसेवा तयारी केन्द्र भरतपुरका प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो तीजगीत प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रममा सङ्गीत संयोजनको भूमिका निर्वाह गर्नुहुने वाद्यवादन संयोजक श्याम मानन्दरज्यू एवं उहाँको सम्पूर्ण टिमलाई म आतिथ्य ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र हामीले हाम्रा अतिथिहरूको आगमनसँगै आसन ग्रहणको क्रमलाई थप जोड्दै जानेछौँ र त्योभन्दा अगाडि मैले यस कार्यक्रमलाई अघिल्लो खण्डमा लैजाने अनुमति चाहन्छु र हाम्रा उपस्थित सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि एवं निर्णायक मण्डललाई ब्याच वितरण गरिदिनु हुनका लागि म हाम्रा सहकर्मी अलका विष्ट र सलिना कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथमा मुना मगर र वन्दना देवकोटाज्यूलाई पनि म ब्याच वितरणका लागि हार्दिक अनुरोध गर्दछु। र ब्याच वितरणको क्रम चल्दै गर्दा मैले कालिका एफएमको यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई शब्द गुच्छा मार्फत स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त कालिका एफएमका कार्यकारी निर्देशक श्री ओम प्रकाश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विमल पौडेलज्यू। मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीको आयोजनामा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आयोजित बृहत तीज गीत प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष, चितवन क्षेत्र नम्बर 3 का जननिर्वाचित सांसद विक्रम पाण्डेज्यू, त्यस्तै गरी अन्तर्राष्ट्रिय भागवत वाचिका विदुषी श्री यशोदा देवीज्यू, त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजभन्दा 2 दशक अगाडि पवित्र देवघाटको काख, कञ्चन नारायणीको छेउ र ऊर्जाशील चितवनबाट आफ्नो आवाज, आफ्नो प्रसारण सुरु गरेको कालिका एफएम 95.2 आजसम्म आइपुग्दा आवाजविहीनको आवाज, लोप हुन लागेका संस्कृतिको जगेर्ना गर्दै र समस्या र अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्दै कालिका एफएम एउटा मिडिया मात्र नभइकन एउटा सामाजिक संस्थाको रूपमा छवि स्थापना गरेको छ। मलाई याद छ, कालिका एफएमले आफ्नो प्रसारण पूर्व नै समाजसेवाको सुरुवात गरेर यो प्रसारण यात्राको थालनी गरेको थियो र आजसम्म आइपुग्दा समाजका धेरै आयामहरूमा हामी जोडिएका छौँ। हामी रक्त अभाव हुँदा रक्तदान कार्यक्रमको आयोजना गरेर दक्षिण एसियाकै सबैभन्दा धेरै रक्त सङ्कलन गर्ने संस्थाको रूपमा पुरस्कृत भएका छौँ र अहिले हरेक संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गर्दै आइरहेका छन्। बाढी पीडित, अग्नि पीडित र विभिन्न समस्यामा परेकाहरूलाई सहयोग गर्दै र सहयोग गर्नुपर्छ भन्ने भावना उजागर गर्दै आइरहँदा आज हामीले देख्न सक्छौँ, हामीले हाम्रा हरेक वार्षिक उत्सव देवघाटका बुबा आमाको आशीर्वाद लिएर गर्ने गर्थ्यौँ। आजकै दिन आज म ती सम्पूर्ण बुवा आमाहरूलाई पनि सम्झन चाहन्छु। आज विशेष कारणले गर्दाखेरि यही कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो त्यो देवघाटमा आशीर्वाद लिने कार्यक्रम हामीले त्यो गर्न सकेनौँ र हामीले त्यसलाई चाँडै नै व्यवस्था मिलाउनेछौँ र यो सम्झन चाहन्छु। र कालिका एफएमले विभिन्न समयमा विभिन्न कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। पञ्चे बाजा, बाजा लोप हुन लागेका बाजाहरूको विषयमा हामीले वर्षौँदेखि पञ्चै बाजा प्रतियोगिता गऱ्यौँ र आज हरेक विवाहमा बाजा बज्न थालेको छ। यसमा पनि हामीलाई गर्व छ। रक्त अभाव हुँदा रक्तदान कार्यक्रमको आयोजना र विभिन्न समस्याहरूमा परेकालाई विविध कार्यक्रम गर्दै हामी यहाँसम्म आइपुग्दाखेरि हामीले भूकम्प, बाढी पीडित लगायतका यस्ता विविध कार्यक्रमहरूमा कार्यक्रम गर्दै आयौँ र पछिल्लो समय हाम्रो धर्म, संस्कृति र संस्कारमाथि जुन किसिमको हस्तक्षेप भएको छ, मलाई लाग्छ जबसम्म त्यति बेलासम्म हाम्रो परिचय स्थापित हुन्छ त्यति बेलासम्म हामी सक्षम हुन्छौँ, जति बेलासम्म हाम्रो संस्कार, संस्कृति र धर्मको संरक्षण भइरहन्छ। यही अभियानलाई पनि हामीले आफ्नो स्थापनादेखि नै निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यो तीज गीत प्रतियोगिता पनि हाम्रो धार्मिक आस्था र मौलिकतासँग जोडिएको कार्यक्रम भएको कारणले यसलाई हामीले निरन्तर रूपमा गर्दै आइरहेका छौँ। र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट विभिन्न महिला समूहहरू आउनुभएको छ र उहाँहरूका तीजका भाकाहरू, मौलिक भाकाहरू पक्कै सुन्नेछौँ र यी सम्पूर्ण सहभागीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र कालिका एफएम 95.2 आगामी दिनमा पनि यस्ता विविध धर्म संस्कृतिको संस्कारमा लागिरहनेछ। त्यस्तै गरी सत्य तथ्य सूचनाको लागि मलाई लाग्छ अब फेरि रेडियोको युग सुरु हुने अवस्था आइपुगेको छ। यति धेरै समाचारका स्रोतहरू छन् हामीसँग, कुन समाचार सत्य हो कुन समाचार असत्य हो छुट्याउने गाह्रो भइरहेको अवस्थामा फेरि श्रोताहरूले एकपटक सत्य समाचार र सत्य कुरा के हो भनेर कन्फर्म गर्नको लागि रेडियो सुन्न पर्ने अवस्था आएको छ। र कालिका एफएम सधैँ समाचारको पनि सत्यता के हो त्यही एउटा चेक गर्ने माध्यमको रूपमा बन्दै आएको छ र हामीले यसलाई अझ सशक्त रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँ आउने हुने सम्पूर्णलाई स्वागत गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कालिका एफएमका निर्देशक ओमप्रकाश आचार्यज्यूलाई। यहाँहरूका निमित्त शब्दगुच्छ मार्फत हामीले स्वागत टक्र्याएका छौँ र यो स्वागत हाम्रो निमन्त्रणालाई यहाँहरूले स्वीकार गरेर आइदिनु भयो, त्योभन्दा ठुलो यहाँहरूले हाम्रालाई गरिदिनु पर्ने केही छैन।
हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रा अतिथिहरूलाई मैले यहाँ जोड्ने नै छु। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ र मैले हाम्रो कार्यक्रमको अतिथिहरूलाई जोड्ने क्रममा विशिष्ट अतिथिको रूपमा समाजसेवी एवं महिला अधिकारकर्मी श्री मीना खरेलज्यूलाई आतिथ्य ग्रहणका निमित्त यस स्टेजमा टक्र्याउन निमन्त्रणा गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। र अब भने हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन हामीले गर्न गइराखेका छौँ र आजको कार्यक्रममा उपस्थित हाम्रा कार्यक्रमका सभाध्यक्ष, कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं चितवन क्षेत्र नम्बर 3 बाट जननिर्वाचित माननीय सांसद विक्रम पाण्डेज्यू, साथमा यस कार्यक्रमकी प्रमुख अतिथि अन्तर्राष्ट्रिय भागवत वाचिका विदुषी श्री यशोदा देवीज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरू उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई जोरदार तालीले यो कार्यक्रमको समुद्घाटन सत्रलाई सफल पारिदिनका निमित्त पनि म विनम्र अनुरोध गर्दछु। शास्त्रमा भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै वास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। हाम्रो समाजमा पछिल्लो समय नारीलाई पछाडि पारियो, नारीलाई दोस्रो दर्जामा राखियो भनेर भन्ने गरिन्छ। कहीँ कतै केही त्रुटिहरू, केही गलत बुझाइहरू भएका कारण हाम्रो समाजमा केही त्यस्ता रीतिरिवाजमा केही समस्या हुन सक्छन्। यद्यपि हाम्रो सनातन मौलिक धर्म संस्कृतिले नारीलाई कहिल्यै पनि दोस्रो दर्जामा र अपमानित हुने वर्गमा राखेको छैन। त्यसैले भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छन् र जहाँ नारीको पूजा हुँदैन त्यहाँ गरिएका कुनै पनि कामको फल मिल्दैन। त्यसकारण आज यहाँ महाकालेश्वर महादेव, विघ्नहर्ता गणेश भगवान, राधाकृष्ण भगवान र हनुमान भगवान सहित सम्पूर्ण यस स्थानमा अवस्थित देवी देवताहरूलाई सादर नमन टक्र्याउँदै यहाँहरूको परिवारको सुख शान्ति र समृद्धिका निमित्त र विशेष गरी महिला दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा अब हामीले केही शुभकामना मन्तव्य टक्र्याउन प्रस्तुत गर्न गइराखेका छौँ। त्योभन्दा अगाडि म शिव मन्दिर टोल विकास संस्थाका अध्यक्ष एकनारायण पौडेलज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु र हाम्रो यस कार्यक्रमलाई आफ्ना शुभकामना मन्तव्य मार्फत सफल पारिदिनु हुनका निमित्त हाम्रो कार्यक्रमकी अतिथि नेपाल पत्रकार महासङ्घकी केन्द्रीय सचिव सिर्जना अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विमल भाइ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका कालिका एफ. एम कालिका टिभी एचडीका अध्यक्ष एवं पूर्व मन्त्री समादरणीय व्यक्तित्व विक्रम पाण्डेज्यू, त्यसैगरी कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका भागवत वाचक हामी सबैको आदरणीय व्यक्तित्व गौरव यशोदाज्यू, त्यसैगरी विशिष्ट अतिथि आदरणीय मिना दिजु अनि टङ्क दाजु लगायत ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित आमा दिदी बहिनी लगायत बुवा दाजुभाइ र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँहरू सबैप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी अत्यन्तै रमाइलो पावन पर्वको यो छेडमा छौँ। वास्तवमा महिलाहरूको मात्रै जस्तो तीज हुन्थ्यो भने विगतका केही वर्षहरू हामी यो दाजुभाइहरूको मेसो लगायत सबैले अहिले त सबैको पर्व जस्तै भएको छ। सबैजना उपस्थित हेर्दा, यहाँको उपस्थिति हेर्दाखेरि पनि 33% बाबु बुवा वर्गहरूको नै देखेको छु, पुरुष वर्गहरूको नै देखेको छु। यसले एकदमै खुसी पनि लागेको छ र मेरो राज्यलाई माग छ यो महिलाहरूको पर्वको दिनमा राज्यले बिदा, सार्वजनिक बिदा दियोस्। यसलाई मात्र महिलालाई मात्र बिदा दिएर अब चाहिँ सुख हुँदैन, किनकि यो पर्व नेपालीहरूको पर्व भएको छ। यस पर्व यति धेरै सकारात्मक सन्देश छ यो पर्वभित्र कि यसलाई विश्वव्यापीकरण गर्न अझै पनि पर्नेछ। मैले यो यस बिचमा अनुरोध पनि गरेँ। र सम्पूर्ण उपस्थित महानुभावहरू, केही वर्षहरूदेखि हामीले कोरोनाको कहर पछाडि वास्तवमा यो वर्ष अलिक बढी रमाइलोसँग तीज पर्वहरू मनाइरहेको कुरा यहाँहरूले पनि अब महसुस गर्नुभएको होला। कति यहाँहरूले महिना दिन पुग्यो तीज भनेर धेरै कुराहरू सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा पनि सुन्नुभएको होला। तर मलाई लाग्छ महिलाहरूले तीजलाई भड्किलो पनि बनाएका छैनन्, विकृति पनि ल्याएका छन्। म यो दावाका साथ भन्छु, किनभने आमा दिदीबहिनीहरूले हिजोका दिनमा जुन रूपमा तीजका गीतहरू सानीमा सानी दारको ठेकी, सानीमा सानी दारको ठेकी, दुवैमा नादै जाने, दुवैमा नादै जाने, घरका दुःख देख्नुहुन्न बाबा, घरका दुःख देख्नुहुन्न बाबा, जा घर भने भइजाने, जा घर भने भइजाने। यस्ता गीतहरू हाम्रा आमाहरूले गाउनुहुन्थ्यो, अत्यन्तै पीडाका गीतहरू पनि गाउनुहुन्थ्यो। त्यस पछाडि बीपीको भान्जीको नाम रहेछ शैलजा, बीपीको भान्जीको नाम रहेछ शैलजा, अझै पनि पछाडि हामी महिला त, अझै पनि पछाडि हामी महिला त। यसरी हामी अझै हाम्रो हक अधिकार हामीले पाउन सकेका छैनौँ भन्दै हक अधिकार बुलन्द पार्ने पर्व नारी स्वतन्त्रताको पर्व हो वास्तवमा तीज पर्व। यसमा विकृति आएको छ त अहिलेका गीतहरू कुनै पनि भाका लाग्दैनन् है। अहिलेका तीजका गीतहरू न यताको छेउ मिल्छ न टुप्पो मिल्छ, मात्र म्युजिकले रमाइलो बनाइदिनु भएको छ र बाध्य छन् हाम्रा दिदीबहिनीहरू नाच्नको लागि, किनकि त्यही नै आएको छ सञ्जालमा, अरू छैन हैन। यसले गर्दाखेरि विकृति र भड्किलो बनाएको भनेको तीज गीत जुन प्रसारणको लागि हाम्रा सर्जकहरूले काठमाडौँमा तयार गरिरहनु भएको छ, ती गीत र छायाङ्कनहरूले नै तीजलाई विकृति बनाएको हो, भड्किलो बनाएको, न कि आमा दिदीबहिनीहरूको कार्यक्रमले। यस बिचमा हाम्रो त यो इतिहास नै हो। जनै पूर्णिमा पछि महिला, अहिले विदुषीज्यूले पनि भन्नुहोला, जनै पूर्णिमा पछि तीज, त्योभन्दा अगाडि तीज गाउन हुँदैन भनेर भन्ने पनि हाम्रो छ चलन पहिलादेखि नै आएको। दिदीबहिनीले के गर्नुहुन्थ्यो त, दिनभरि काममा हुनुहुन्थ्यो, बेलुका फुर्सद भएपछि कहिले कसको मजेरीमा, कहिले कसको मजेरीमा बसेर यो वर्ष के आवश्यक छ, के भएको छ भनेर समूहमा गीतको अभ्यास गर्नुहुन्थ्यो, नाचको अभ्यास गर्नुहुन्थ्यो। जनै पूर्णिमा पछिबाट आउने तीज लगभग 15, 16, 17 दिन त पहिलादेखि नै मनाएको है हामीले। र यस बिचमा अहिले कार्यक्रमहरू हुन थाले। तीज विशेष कार्यक्रममा कहिले कसलाई सम्मान गरिएको छ, कहिले हक अधिकारका कुरा गरिएको छ, प्रदेश सभा सदस्यलाई मन्त्रीहरूलाई ल्याएर हाम्रो बाटो बनेन, हाम्रो मठ मन्दिर बनेन, हैन, हाम्रो हक अधिकारको संरक्षण भएन भनेर हामीले भनिरहेका छौँ। हामी मिडियाकर्मी, हामीले त्यो विषयका समाचारहरू लेखिरहेका छौँ दिनदिनै। यति धेरै प्रतियोगिता भयो कि चितवनमा यस बिचमा त्यो प्रतियोगिताले मात्रै गीतको संरक्षण गरेको छ, तीजको संरक्षण गरेको छ।
ती प्रतियोगिता पनि नहुन्थे। हिजोका दिनदेखि नै कालिका एफएमले अनवरत रूपमा हाम्रो संस्कृति र संरक्षण गर्नको लागि, हाम्रा यस्ता पर्वहरूलाई संरक्षण गर्नको लागि विगतदेखि नै जुन निरन्तर रूपमा लागिरहेको छ, आजसम्म लागिरहेको छ। म आभार पनि प्रकट गर्दछु अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई। वास्तवमा संस्कृति संरक्षणको दायित्व मलाई त कहिलेकाहीँ लाग्छ, लेख्नु पनि हामीलाई नै पर्ने, कार्यक्रम अर्गनाइज पनि हामीले नै गर्न पर्ने, जहाँ पनि हामी नै पुग्न पर्ने सञ्चारकर्मी मात्रै हो कि जस्तो पनि लाग्छ। तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूले अब आवाज बुलन्द पार्न पर्यो। यस्ता किसिमका गीतहरूलाई कसैले निरुत्साहित गर्ने, सरकारलाई दबाब दिने हो कि के गर्ने हो? हाम्रा तीजका मौलिक भाकामा रच्ने गीतहरू बाहेक प्रसारण गर्न भएन भनेर यहाँहरूले आफ्ना जनप्रतिनिधिहरू मार्फत आवाज बुलन्द के गर्ने हो, अब त्यो गर्ने दायित्व यहाँहरूको पनि आएको छ, सबैजनाको आएको छ। हामी सँगसँगै छौँ, साथसाथै छौँ। अघि भाइले पनि भन्नुभयो रेडियो, वास्तवमा रेडियोले यति यति हाम्रा व्यथाहरू छन्, हाम्रा वेदनाहरू छन्, हाम्रा पनि मामा घर जान मन लाग्छ, हामीलाई पनि माइती जान मन लाग्छ, तर पनि हामी यो कर्ममा छौँ। हामीले आफ्ना सबै रहरहरू छोडेर हैन हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यस्ता कार्यक्रमहरू जुन संस्कृति संरक्षणको अभियान हो, यसलाई हामीले जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले हाम्रा तमाम बाध्यताहरू यतिखेर कोरोनाको कहरले गर्दा मार्केट म भन्न चाहन्छु, मिडिया क्षेत्र एकदम सङ्कटमा गुज्रिरहेको छ। मिडिया सञ्चारकर्मीहरू मिडिया क्षेत्र नै सङ्कटमा भएपछि हामी स्वतः सङ्कटमा हुने भइयो नि त। यसले गर्दाखेरि जति पनि कार्यक्रम भएका छन्, समाजमा हुने गरेका छन् र दिदीबहिनीहरूले पनि हामी आफ्नो मर्यादामा रहेर, आफ्नो कर्तव्यमा रहेर हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरामा ख्याल गरिकन अबका दिनमा हामी पनि सचेत भइकन कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ। हाम्रा चाडपर्व भनेको यति वैज्ञानिक छन्, यति सशक्तिकरण ल्याउने किसिमका छन्। यस्ता चाडपर्वहरू भनेको नेपालको पहिचान हो। तीज पर्व नेपाली महिलाहरूको पर्वलाई विश्वव्यापीकरण गर्न आवश्यक छ। मात्र हामी 16 दिनमा क्लारा जेटकिन, रोजा लक्जमबर्गका विदेशी नारीहरूको होइन, हाम्रा यशोदा मिना खरेलहरूको नाम इतिहासमा लेखाउन अझै पनि बाँकी भएको छ भन्दै सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई यो तीजको पावन अवसरमा हृदयदेखि र मलाई सधैँ माया गरेर, मलाई त माइतीको आँगनी मामा घर जस्तै लाग्छ। मैले विगतमा पनि कालिका एफएममा भन्ने गरेको छु, दर हामीलाई सधैँ खुवाइरहनु, विगतमादेखि नै त्यो गरिरहनुहुन्थ्यो। कोरोनाको कहरले गर्दा अलि हामी सुस्ताएका थियौँ, फेरि पनि यो अवसर प्राप्त गरेको छु। म एफएम परिवार, भाइहरू बहिनीहरू लगायत अध्यक्षज्यू रिना म्याम आज बुवाको अस्वस्थताको कारणले होला सायद आउन सक्नु भएको छैन। सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। तीज पर्वको जय होस्। धन्यवाद।
धन्यवाद सिर्जना अर्यालज्यू। हामीलाई थाहा छ तपाईहरू गीत गाउन, सुन्न र नाच्नका लागि अलि आत्तिराख्नु भएको छ। यो भाषण के गरिराख्या होला भन्ने पनि लाग्या होला, तर तपाईहरूभित्र भएको कलामा शक्ति भर्नका निमित्त, तपाईमा आँट भर्नका निमित्त यस्ता अग्रज महिलाहरू, सामाजिक व्यक्तित्वहरूका कुरा पनि कहिलेकाहीँ सुन्नुपर्छ र त्यसले मात्र तपाईँ हामीलाई सुन्दर र शक्तिशाली बनाउनेछ। र अब आफ्नो छोटो मिठो मन्तव्यका निमित्त म यस स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो आजको अतिथि चेम्बर अफ कमर्स चितवनकी कोषाध्यक्ष निर्मला पण्डितज्यूलाई।
चौतारीमा बसेकी श्रीफुल लाएकी, चौतारीमा बसेकी श्रीफुल लाएकी, किन हो बहिनीको मुखै मलिना, किन हो बहिनीको मुखै मलिना, तिमी दिदी आउँदिनौ फेरि भेट हुँदैन, तिमी दिदी आउँदिनौ फेरि भेट हुँदैन, फाट्यो मन दिदी हो रुने कसिता, फाट्यो मन दिदी हो रुने कसिता। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्ष सङ्घीय सांसद आदरणीय समाजसेवी विक्रम पाण्डे सर, विशिष्ट अतिथि आदरणीय दिदी मिना खरेलज्यू र मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र आदरणीय उपस्थित हुनुभएका तीज गीत मनाउनका लागि उपस्थित हुनुभएका दिदी बहिनी दाजुभाइ र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा तीज आज हरितालिका तीज विशेष अवसरमा यहाँहरू सम्पूर्णलाई तीजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वीकार्नुहोस् हार्दिक शुभकामना। विशेष गरी कालिका एफएम प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, किनकि विगत धेरै समय अगाडिदेखि जब जब प्रकाश सायमी सर हुनुहुन्थ्यो त्यति बेलादेखि म कालिका एफएमसँग जोडिएको थिएँ। जब रिनाजी आउनुभयो, कालिका एफएम मार्फत चितवन जिल्लाका महिला दिदीबहिनीहरूलाई यति सशक्त पार्नुभयो कि चाहे त्यो खेलकुदका सेक्टरमा होस्, चाहे त्यो कुनै पनि तालिमका विषयमा होस्, हरेक हरेक विधामा कालिका एफएमले जुन प्रयत्न गरिरहेको छ, आफ्नो संस्कार संस्कृति जोगाएर महिला दिदीबहिनीहरूलाई अगाडि बढाउन जुन प्रयत्न गरिराख्नु भएको छ, यो सराहनीय विषय हो। यो धेरै अरूले गर्न नसक्ने कुरा कालिका एफएम मार्फत भइरहेको छ। यसप्रति म हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दछु। अलिकति जोड्न चाहन्छु तीज विशेषलाई। अघि सिर्जनाजीले भनिसक्नु भएको छ, तीज परापूर्वकालदेखि नै चलिआएको परम्परा हो। विशेष गरी तीज हामीले धर्मशास्त्रमा सुनेअनुसार पार्वतीले शिवलाई प्राप्त गर्नका लागि बसेको व्रत मानिन्छ। तर ख्याल गर्नुहोस्, याद गर्नुहोस्, तीज भनेको एउटा सकारात्मक सङ्घर्षको र विद्रोहको पर्व पनि हो। महिला दिदीबहिनीहरू, जसरी पार्वतीले आफूले चाहेको वर शिवलाई प्राप्त गर्नका लागि घनघोरको तपस्या गर्नुभएको थियो, घनघोरको अध्ययन तपस्या गरेर भनिन्छ शास्त्रमा 12,000 वर्षसम्म तपस्या गरेर, 12 जन्मसम्म तपस्या गरेर मात्रै पार्वतीले शिवलाई प्राप्त गर्नुभएको थियो। यो शास्त्रको अध्ययन हो। महिलाहरूले तीज मनाउने भनेको पार्वतीले शिव प्राप्त गर्नको लागि अध्ययन, शास्त्रको अध्ययन गर्नुभएको थियो, मनन गर्नुभएको थियो। तपस्याबाट पार्वतीले शिवलाई प्राप्त गर्ने जमर्को गर्नुभएको थियो। अनि हाम्रा नाचगानहरू परापूर्वकालदेखि नै मन्दिरहरूबाट चलेका हुन्। हेर्नुहोस् दिदीबहिनीहरू, आज हामी जहाँ पनि छमछमी नाच्छौँ, तर हाम्रो नाचको सुरुवात भनेको मन्दिरहरूबाट भएका हुन्। त्यसैले मन्दिरमा नाचिने हाम्रा मनभित्रका कुण्ठाहरूलाई बोकेर मन्दिरमा आजकै दिन आफ्ना कुण्ठाहरूलाई व्यक्त गरेर मन्दिरमा व्रत बसेर नाचिने पर्वलाई तीज पर्व मानिन्छ। अनि परापूर्वकालदेखि नै दाम्पत्य जीवन नेपालीहरूको हाम्रो शास्त्र अनुसार हाम्रो दाम्पत्य जीवनलाई असाध्यै महत्त्व दिएको छ। यो दाम्पत्य जीवन बचाइराख्नका लागि, सफल बनाउनका लागि, एक अर्कामा समर्पण हुनका लागि पार्वती र शिवको दुईटाको एउटैमा आधा अङ्ग भगवान शिव र आधा अङ्ग भगवान पार्वती बनेर दुवैलाई सम्मानका हिसाबले गरिएको पर्व हो। त्यसैले आजको पर्व भनेको मेरा विचारमा, मेरो दृष्टिकोणमा महिलाहरूले मात्रै व्रत बस्ने होइन कि पुरुष आदरणीय दाजुभाइहरूले पनि राम्रो आफ्नो दाम्पत्य जीवन सफल पार्नका लागि व्रत बस्ने परम्परा थियो। तर आज महिला दिदीबहिनीहरू मात्रै पानी नखाई पनि नखाइकन बसिन्छ, यो परम्परा बनेको छ। विगतमा पार्वतीले शिवलाई प्राप्त गर्न त्यो घनघोर जङ्गलमा गएर पानी पनि नखाइकन बस्नुभएको र हरितालिका जसलाई सङ्घीहरूले हरण गरेर लुकाएको हुनाले यो हरितालिका बनेको। त्यसैले यी हाम्रा तीजहरूलाई हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि हामीले हाम्रै पछिका सन्ततिहरूलाई तीज पर्व के हो भनेर ज्ञान विवेक सिकाउनका लागि हामीले अहिले कस्तो संस्कार हामी नाचिरहेका छौँ, कस्ता गीत बजाइरहेका छौँ, हामीले कसरी तीज भोज गरिरहेका छौँ, ती कुराहरूले हाम्रा भोलिका सन्ततिहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा प्रभाव पर्ने भएकाले हामीले जहिले पनि तीजलाई सभ्य र भव्य भएर मनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ र म त्यसैमा सधैँ अडिग रहन्छु।
त्यसैले म आदरणीय दिदीबहिनीहरूलाई पनि विनम्रताका साथ अनुरोध गर्दछु, मैले नाच्दै गर्दाखेरि, मैले गाउँदै गर्दाखेरि मेरी छोरीले के सिकेकी छन्, मेरी नातिनीले के सिकेकी छन्, मेरी बहिनीले के सिकेकी छन् भन्ने कुरा हाम्रो क्रियाकलापले देखाउँछ। त्यसैले संस्कार जोगाउने भनेको राम्रो कुरा सिकाउनको लागि हो। चाडपर्व, त्यसमा पनि तीज भनेको हामी महिलाहरूको विशेष चाड हो। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूले संस्कार सिकाउनको लागि आफूले सही मार्ग रोज्नुहोस्, जहिले पनि सकारात्मक चिजलाई अनुसरण गर्नुहोस्। यो खराब छ है भनेपछि त्यो गीतलाई नि इन्कार गर्न सिकौँ, त्यो गीतलाई इन्कार गर्न सिकौँ, ती डान्सहरूलाई इन्कार गर्न सिकौँ, ती खानेकुराहरूलाई इन्कार गर्न सिकौँ न। हो, हामी बाहिर गएर खाउँला, मन लाग्ला खाउँला, तर जरुरी छैन कि हामी फेसबुकमै के के खायौँ, कस्तो कस्तो नाच्यौँ भनेर प्रदर्शन गर्न जरुरी छैन। त्यसैले हामी सबैले आफ्नो संस्कार र संस्कृतिलाई जोगाउन अनुशासनको दायरामा रहेर अगाडि बढाउन सकियो भने मात्रै संस्कारले साँच्चै भविष्यलाई संस्कारयुक्त समाज निर्माणका लागि र एउटा उज्जवल भविष्य बोकेका युवाहरूलाई त्यो संस्कार दिन सक्छ र अनि समृद्ध नेपाल बन्न सक्छ। यिनै कुराहरू राख्दै मलाई यो चितवन चेम्बर अफ कमर्सका तर्फबाट यहाँ बोलाउनु भयो। म चितवन चेम्बर अफ कमर्सको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि तीजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र आफ्ना भनाइलाई पूर्ण विराम दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय निर्मला पण्डितज्यू। हामीले यहाँहरूलाई केही समय मात्रै प्रतीक्षा गराउनेछौँ। हाम्रो तीजगीत प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमको साङ्गीतिक खण्ड, रमाइलो नाचगानको खण्ड केही समयमा नै सुरु हुनेछ र मैले त्योभन्दा अगाडि केही अतिथिहरू मार्फत यो कार्यक्रमको सफलताका निमित्त शुभकामना मन्तव्य जोड्न चाहन्छु र केही समय यहाँहरू प्रतीक्षा गर्नुहोला र अतिथिहरूलाई पनि मैले सकेसम्म छोटो मन्तव्य राखिदिनेका निमित्त अनुरोध गर्दछु। र अबको क्रममा भने विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य श्याम पौडेलज्यूलाई आफ्नो मन्तव्यका निमित्त म यस स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। मध्य नेपालको अग्रणी मिडिया कालिका मिडिया हाउसद्वारा आयोजित बृहत तीज गीत प्रतियोगिताको यो कार्यक्रमको अध्यक्षता गर्नुभएका समाजसेवी, उद्योगी, व्यवसायी, त्यति मात्रै नभई यो क्षेत्रको मात्रै नभई देशभरिको धार्मिक क्षेत्रको पनि नेतृत्व गर्नुभएका सङ्घीय संसद माननीय विक्रम पाण्डेज्यू, प्रमुख अतिथिको आसनमा रहनुभएका पूर्वीय संस्कारका अध्येता, पूर्वीय संस्कृतिका अध्येता, भागवत वाचिका आदरणीय गुरुआमा, मञ्चमा आसीन मेरा अग्रज सामाजिक अभियन्ता, महिला अधिकारकर्मी मिना दिदी, धार्मिक व्यक्तित्व मेरा अग्रज टङ्क दाजु लगायत यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अग्रजहरूप्रति विश्व हिन्दू महासङ्घको तर्फबाट र म एउटा युवा अभियन्ताको तर्फबाट, व्यक्तिगत तर्फबाट जय सनातनको अभिवादन टक्राउन चाहन्छु। जय सनातन। धर्म रहे संस्कृति र संस्कार रहन्छ, संस्कृति र संस्कार रहे मात्र मानव जीवन र समाज रहन्छ, र समाज रहे मानव जीवन रहन्छ, र मानव जीवन रहे मात्रै हामी सबै रहन्छौँ। चारै दिशाबाट हाम्रो सनातन संस्कृति, पूर्वीय संस्कारलाई आक्रमण भइरहेको यो परिप्रेक्ष्यमा हरितालिका तीज जो हाम्रो मौलिकताको प्रतीकको रूपमा हेरिन्छ, हाम्रो संस्कारको प्रतीकको रूपमा हेरिन्छ, हिन्दू नारीहरूको महान पर्वको रूपमा हेरिन्छ र आफ्ना कतिपय मनका भावना मात्रै होइन, यो समाजलाई नेतृत्व गर्न, यो समाजलाई निर्देश गर्न विभिन्न सिर्जनाहरू मार्फत मनाउने यो मौलिक पर्वको सबैलाई शुभकामना दिन चाहन्छु। साँच्चीकै यो मध्य नेपाल जुन देवभूमि, तपोभूमि र देशकै एउटा आँखा पर्ने क्षेत्र, यहाँबाट धर्म र संस्कृतिको नेतृत्व गरिरहेको एउटा मिडिया जसले हामी जस्ता हजारौँ युवाहरूलाई धर्म र संस्कृतिप्रति सचेत गराएको छ, त्यो प्रति मैले कालिका मिडिया हाउसलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु कि चारै दिशाबाट हाम्रो संस्कृति र परम्परामाथि आक्रमण भइरहेको छ। राजनीतिबाट, अन्य धर्महरूबाट, संस्कृतिबाट, परम्पराबाट, जहाँ जे छ त्यहीबाट हामीलाई प्रहार भएको छ। यो धर्म रक्षाको लागि, सँगै संस्कृति रक्षाको लागि, हाम्रो मौलिकता रक्षाको लागि र हाम्रो पहिचान रक्षाको लागि अब नारी दिदीबहिनीहरूले जसरी आधा आकाश ओगटेर बस्नु भएको छ, जसरी आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुभएको छ, यही संस्कृतिभित्र रहेर आफू पूजनीय बन्नको लागि, आफू सम्माननीय बन्नको लागि, आफ्नो पहिचानको रक्षाको लागि घर घरबाट आफ्ना सन्तानलाई यो संस्कृति जोगाउनको लागि, यो धर्म जोगाउनको लागि तपाईँहरूको काँधमा अब यो संस्कार सिकाउने जिम्मेवारी आएको छ। र आज प्रतियोगी रूपमा सामेल हुनुभएका र यो जुन एउटा सांस्कृतिक पर्व मनाउन आउनुभएका, यो प्रतियोगिता हेर्न आउनुभएका सबैले घर घरमा आजैबाट आफ्ना सन्तानलाई पूर्वीय संस्कार, पूर्वीय संस्कृति र आफ्नो परम्परा, आफ्नो रीतिरिवाज सिकाउनको लागि म विनम्र अनुरोध गर्दछु, आग्रह गर्दछु। हाम्रा पूर्ववक्ता महिला दिदीबहिनीहरूले भनिसक्नु भएको छ कि यो सङ्घर्षको एउटा पर्वको रूपमा पनि हेर्न सकिन्छ, आफ्ना विचार राख्ने पर्वको रूपमा पनि हेर्न सकिन्छ, वेदना राख्ने पर्वको रूपमा पनि हेर्न सकिन्छ। त्योभन्दा बढी माइती र चेलीको सम्बन्ध अझ प्रगाढ बनाउने पर्वको रूपमा पनि हामीले हेर्न सकिन्छ। हाम्रा पूर्वीय संस्कारमा आधारित पर्वहरू, चाड पर्वहरू एक अर्कासँग कति सम्मानित छन्, हाम्रो पहिचानसँग कति जोडिएका छन्, यसका वैज्ञानिक तथ्यहरू के के छन्, त्यो आज अनुसन्धानको विषय बनेको छ। एउटा सुनेकै भरमा, बोलेकै भरमा र विदेशीहरूले इसारा गरेकै भरमा हाम्रा संस्कार र संस्कृतिहरूमाथि प्रहार भएको छ। त्यसलाई रोक्नको लागि तपाईँहरू जाग्न जरुरी छ। विकृतिको रूपमा आएका पाश्चात्य नक्कलहरू, पाश्चात्य संस्कृतिहरूलाई परास्त गर्नको लागि आज तपाईँहरूले पक्कै पनि शब्द बुनेर, सङ्गीत बुनेर यहाँ गीत लिएर आउनु भएको छ भन्ने आशा लिएका छौँ। फेरि पनि तपाईँहरूका शब्द र सङ्गीतले, तपाईँका सन्देशले पूर्वीय संस्कारको रक्षाको लागि, वैदिक सनातन हिन्दू धर्म रक्षाको लागि, मौलिक पर्व, मौलिक परम्पराहरू हाम्रो पहिचान रक्षाको लागि एउटा नयाँ अध्याय सुरु गर्नेछ। त्यो अध्यायको नेतृत्व कालिका एफएमले गरिरहेको छ र फेरि पनि गर्नेछ भन्दै फेरि पनि यो कार्यक्रम आयोजना गरेकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सबैलाई आफ्नो संस्कृति परम्परा रक्षाको लागि जुट्नको लागि आह्वान गर्दै फेरि पनि हरितालिका तीजको शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ बिट मार्न चाहन्छु। जय सनातन।
धन्यवाद विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य श्याम पौडेलज्यूलाई। र यति बेला म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सफल पार्नका निमित्त प्रायोजकको रूपमा हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएका सेन्ट्रल कलेज शहीद चोक नारायणगढका प्रमुख यज्ञविलास पौडेल वाइबीज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य धार्मिक व्यक्तित्व फुलनाथ निउरेज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विश्व हिन्दू महासङ्घ चितवनका अध्यक्ष प्रेम प्रसाद गैरेज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रतियोगितात्मक तीजगीतको कार्यक्रम केही समयमा नै सुरु हुँदैछ। त्योभन्दा अगाडि हामीले यहाँहरू समक्ष केही शुभकामना मन्तव्य जोडिराखेका छौँ र अबको क्रममा भने यस कार्यक्रमलाई सफलताको शुभकामना मन्तव्यका निमित्त उद्योग वाणिज्य सङ्घ चितवनकी कार्यसमिति सदस्य पूर्णिमा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका कालिका एफएमका अध्यक्ष तथा माननीय विक्रम पाण्डेज्यू, प्रमुख अतिथि भागवत वाचिका गुरुआमाज्यू, विशिष्ट अतिथि मेरो साथी मिना खरेलज्यू, टङ्क भाइ, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र आज सहभागी हुनु आउनुभएका यो तीज कार्यक्रममा यो तीज गीत प्रतियोगिताको कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, कालिका एफएमका सम्पूर्ण परिवारहरू, पत्रकारज्यूहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म पूर्णिमा श्रेष्ठको उद्योग वाणिज्य सङ्घको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज जुन तीज कार्यक्रम छ, यो कार्यक्रममा तपाईहरू जुन भाग लिन आउनुभएको छ, सायद तपाईहरूले आफ्नो जुन गीतहरूको बोल छ त्यसलाई नै प्रस्तुत गरेर तपाईहरू आफ्नो विजयी हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हामीले यो तीजको कार्यक्रममा दहर खाने कार्यक्रममा महिनौ दिनदेखि दहर खाने कार्यक्रम गर्दै आइरहेका देखेका छौँ र अहिले पहिलाभन्दा त अहिले अलिक कम भएको जस्तो लाग्दछ मलाई। र अस्ति मात्र सोमबार म आफै पनि यो वर्ष म तीजमा कहीँ पनि जान्न भन्दा भन्दै गर्दा पनि म 6 ठाउँमा एक दिनमा 6 ठाउँमा भाग लिनु पर्ने भएको भएर 6 ठाउँमा भाग लिन जाँदा मेरो त्यो दिनमा तर भाग लिन गए पनि हामी कहीँ पनि दहर सिटीमा खाँदैनौँ, किनभने सबै ठाउँमा रजिस्ट्रेसन राखेको हुन्छ, हामीले पैसा तिर्नै पर्छ। र हामी त्यहाँ गएर के भन्यौँ भने हामी सङ्घ संस्थामा लागेको भएर म उद्योग वाणिज्य सङ्घको तर्फबाट गएका थियौँ र हामीले त्यो बेलामा हामी मुख देखाउन आएका हौँ तपाईँहरूलाई भनेर 6 ठाउँमा जाँदाखेरि एक ठाउँमा म नारी अभ्युदय केन्द्रको पूर्व अध्यक्ष पनि हो र त्यसमा साधारण सभा थियो। म त्यो संस्थाकै ड्रेस लाएर, निलो रङको ड्रेस लाएर, रातो पनि लाइन र निलो रङकै ड्रेस लाएर हामी सम्पूर्ण ठाउँमा गएर सहभागी भएर आएर त्यो साधारण सभामा भाग लिएर त्यहीँ नै तीज मनाएर हामी फर्केका थियौँ। यस्तै तीज कार्यक्रमहरू तपाईँ दिदीबहिनीहरू पनि मनाउँदै गर्दै आइरहनु भएको छ होला धेरै ठाउँमा, तर यो दहर खाने कार्यक्रम एक दिन पटक पटक दिनै दिन भयो भने सबैलाई सहज हुने थियो होला। पैसा तिर्न त सबैलाई गाह्रो नै हुन्छ, किनभने अब यो हामीलाई जुन कोभिडको अवस्था थियो त्यो बेलाको पछिको व्यवसाय सबै धरातलमा छ। हाम्रो उद्योग वाणिज्य सङ्घले के अहिले हामीले आह्वान गरेका छौँ भने अहिले त्यो व्यवसाय धरातलमा कति सटरहरू बन्द भइरहेका छ, त्यो सटरहरू बन्द हुँदै गर्दा अब यो दसैँ कसरी व्यापार हुन्छ यसलाई हेरेर हामीले आउने दिनहरूमा त्यसलाई कसरी राम्रो गर्न सकिन्छ, व्यवसाय कसरी विस्तृत गर्न सकिन्छ भन्ने हाम्रो उद्योग वाणिज्य सङ्घको सोच छ। त्यसैले यो दिनहरूमा हामीले धेरै टडक भडक गरेर आफ्नो पैसा, अहिले सहकारीहरू धेरै छन्, सङ्घ संस्थाहरू धेरै छन्, सबैजनाले तीजको कार्यक्रम गर्ने भन्छ, जहाँ पनि हामीले पैसा निकाल्नु पर्ने अवस्था आउँछ। कोही हाम्रो दिदीबहिनीहरू सबैजना त काम गरिरहेको छैन होला त्यस्तो लाग्छ। काम गर्नेहरूलाई, सर्भिस गर्नेहरूलाई त पैसा पाउँछ होला, तर जुन काम नगरिकन घरैमा गृहिणी भएर बसिरहेको हाम्रो दिदीबहिनीहरू सङ्घ संस्थामा पनि लागेको छ, उहाँहरूलाई त कति गाह्रो हुन्छ होला पैसा निकाल्नको लागि। त्यसैले व्यवसाय गरिरहनुभएका आफ्नो श्रीमानहरू पनि अहिले सबैजना टाउकोमा हात राखेर बसिरहनु भएको छ, उहाँहरूको पनि मुख हेरेर हामी महिलाहरूले त्यो विचार पुर्याउनु पर्ने आजको दिनमा धेरै आवश्यक छ। यसैले गर्दाखेरि सम्पूर्ण दिदीबहिनीलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामी तीज त मनाउनै पर्छ, हाम्रो संस्कृतिको जोगेर्ना जुनै पनि चाडपर्वको गर्नुपर्छ, तर तडक भडक नगरिकन सामान्य रूपमा गर्नुपर्छ। म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने म कालिका एफएममा धेरै कार्यक्रममा उपस्थित हुन पाएको छु। म हाम्रो विक्रम दाईको सानो बच्चादेखिको, यो हामी नारायणगढमा बस्दादेखिको म चेली हुँ र यसरी नै यहाँहरूको कालिका एफएमको पनि फलोस् फुलोस्, आउने दिनहरूमा अझै प्रगतिको कामना गर्दछु। र उद्योग वाणिज्य सङ्घ पनि हामी दिदीबहिनीहरू दाजुभाइहरूको व्यवसायको लागि यहाँहरूले हामी महिला उद्यमी भनेर हाम्रो एउटा समिति छ, महिला उद्यमीमा पनि तपाईँहरूको व्यवसायको महिला दिदीबहिनीहरूले उत्पादन गरेको अर्ग्यानिक खेतीहरूको, अर्ग्यानिक सामानहरूको व्यवसायको कतै व्यवसाय तपाईहरूले गर्न सक्नुभएको छैन भने उद्योग वाणिज्य सङ्घमा आउनुहोस्, हामी त्यहाँको तपाईहरूलाई व्यवसाय गर्न हामीले सिकाउनेछौँ। र आजको कार्यक्रममा यो तीज प्रतियोगितामा भाग लिन आउनु भएको हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म कालिका एफएमलाई पनि आज मलाई आतिथ्यको जुन भूमिका निर्वाह गर्न दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो उद्योग वाणिज्य सङ्घले असोज 6, 7, 8 गते हामीले महिला उद्यमी मेला परिसर उद्योग वाणिज्य सङ्घ चितवनको परिसरमा नै राख्दैछौँ र सम्पूर्ण दिदीबहिनीहरूलाई विनम्र यही फ्लोरबाट निमन्त्रणा गर्न पनि चाहन्छु। यहाँहरूले हाम्रो त्यो उद्यमी महिला मेलामा अवलोकन गरेर हाम्रो अवलोकनलाई राम्रोसँग त्यहाँको सामानहरू किनिदिनु भएर त्यहाँको अवलोकन गरेर यहाँहरूले राम्रो गरेर हाम्रो सफल बनाइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ यहाँहरूलाई फेरि पनि यो तीजको धेरै धेरै शुभकामना दिएर म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्योग वाणिज्य सङ्घ चितवनकी कार्य समिति सदस्य पूर्णिमा श्रेष्ठज्यू। हामी यहाँहरूलाई यो तीजगीत प्रतियोगिता एवं बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हाम्रो प्रतियोगितात्मक तीजगीत कार्यक्रम र विविध सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ केही क्षणमा। अब केही मन्तव्य मात्रै बाँकी छन् र मैले यसै क्रममा हाम्रो आजका अतिथि देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष एवं धार्मिक एवं सामाजिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कालिका एफ. एम तथा कालिका एचडीद्वारा आयोजित तीज गीत प्रतियोगिता समारोहका सभापति, आध्यात्मिक एवं सामाजिक व्यक्तित्व सङ्घीय माननीय एवं पूर्व मन्त्रीज्यू, आजका प्रमुख अतिथि बाल विदुषी भागवत वाचिका एवं आध्यात्मिक क्षेत्रमा जनचेतना जगाउँदै हिँड्नुभएकी यशोदाज्यू, विश्व हिन्दू महासङ्घका साथीहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, कालिका एफएमले समाजमा सामाजिक जनचेतना जगाउँदै सेवा ही परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात राख्दै अगाडि बढेको कुरा यहाँहरू सबैलाई थाहा नै छ। स्वागत मन्तव्यमा भाइले सबै कुराहरू प्रकाश पारिसक्नुभयो। कालिका एफएमले सबै क्षेत्रमा एउटा सकारात्मक सन्देश दिने गरी आज उहाँहरू अगाडि बढ्नुभएको छ। म क्षेत्र विकास समितिको अध्यक्ष रहँदै गर्दा परमादरणीय सभापति, आजका सभापतित्व ग्रहण गर्नुभएका विक्रम दाजुले मलाई भन्नुहुन्थ्यो, हेर्नुहोस्, हामी सेवा ही परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अगाडि बढ्यौँ र हामीले वार्षिक कार्यक्रम पनि देवघाटका बुवा आमालाई सम्मान गरेर अगाडि बढ्ने लक्ष्य ल्याउँ, सङ्कल्प लिएका छौँ। त्यही अनुसार आउँदै गर्दा भाइ अध्यक्ष भएको बेला परेछ, खुसी लाग्यो भनेर दाइले व्यक्त गर्नुभएको थियो। यस्तो किसिमले अगाडि बढ्नुभएका आदरणीय विक्रम दाईको नेतृत्वमा रहेको कालिका एफएमको प्राङ्गण र आज भरतपुर महानगरपालिका वार्ड नम्बर 10 राजधानी, यो ठाउँमा हिजोका दिनमा, विगतका दिनमा यो ठाउँमा भगवान शिवजीको मन्दिर स्थापना गर्नुपर्छ भनेर सङ्कल्प गर्नुहुने विक्रम दाजु लगायत सम्पूर्ण परिवारजनलाई आजको महत्त्वपूर्ण दिनमा म नमन गर्न चाहन्छु। संस्कार र संस्कृति नरहन पनि सक्छ, सभ्यता र संस्कृति लोप हुन पनि सक्छ भनेर त्यो बेलामा एउटा आफ्नो कन्सेप्ट अगाडि सारेर यस्तो मुटुमा रहेको यस्तो प्राङ्गण आज यो भूमि एउटा पुण्यभूमि, आध्यात्मिक भूमि, एउटा तपोभूमिका रूपमा विकसित हुँदै गएको छ। यो धार्मिक पर्यटन प्रवर्धनको लागि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ यो भूमिले। म यसै अवसरमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
आज धेरै कुराहरू नभनौँ, उद्घोषक मित्रले धेरै पूर्ववक्ता मित्रबाट लामो भयो भनेर छोट्याउनु भन्नुभएको पनि छ, म धेरै पनि भन्न चाहन्न। आज पूर्ववक्ता दिदीबहिनीहरूले सकारात्मक नकारात्मक दुवै कुराहरू प्रकाश पारिसक्नु भएको छ। मैले के मात्रै जोड्न चाहन्छु भने तीज महिलाहरूको महान पर्वको रूपमा लिइन्छ। हिमालयकी छोरी पार्वतीद्वारा शिवलाई वर पाऊँ भनेर व्रत बसेको शुभ दिनका अवसरमा भाद्र शुक्ल तृतीयाको दिनमा मनाउने एक महत्त्वपूर्ण चाड हरितालिका तीज हो। तृतीया तिथिमा तपस्या गरेर पार्वतीजीले त्यो बेलामा भगवान शिवजी प्राप्त गर्ने उहाँले सन्देश पाउनुभएको दिन नै तृतीया तिथि हो। आज कालिका एफएमले संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै तृतीया तिथि नै पारेर आयोजना गर्नुभयो। म यो अवसरमा पुनः आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। यो तीज प्रतियोगिता, तीज महोत्सव, दर खाने कार्यक्रम धेरै लामो भयो, छोटो भयो तिर म जान चाहन्न। तर हामीहरू व्रत बस्ने भनेको तृतीया तिथिलाई नै लिएर हामीहरूले हिजोको इतिहासलाई हेरेर धार्मिक ग्रन्थलाई आत्मसात गरेर गर्ने हो भने आजको दिनमै व्रत बसेर मनोकामनाका साथ व्रत बस्यौँ भने त्यो पुरा हुन्छ भन्ने कुराहरू शास्त्रमा उल्लेख छ। र अहिले आएर यस्तो तीजमा चडक भडक भयो भनेर प्रशासनले सूचना जारी गरेको पनि देखियो। म यहाँ धेरै अधिकार कर्मीहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले निवेदन गर्न चाहन्छु आज दिदीबहिनीहरूलाई शुभकामना मात्रै दिने हो, हामीहरूले दाजुभाइहरूले अरू केही भन्न सक्दैनौँ, चाहँदैनौँ पनि चाहँदैनौँ। तर अलिकता संस्कार र संस्कृति जगेर्ना गर्नको लागि एउटा तीज हिजोका दिनमा के थियो भने वर्ष दिनमा विवाह गरेर गइसकेपछि माइत जानलाई वर्षमा तीजमा दाजुभाइ लिन आएर जाने र वर्षभरिको आफ्नो वेदनाहरूलाई गीतको लयबाट व्यक्त गर्ने र त्यसलाई समाजमा विकृति भएका कुराहरूलाई पनि उजागर गर्ने र सकारात्मक सन्देश दिने खालको हो। आज कता कता दुःख लाग्छ, 5 स्टार 3 स्टार होटलहरूमा गएर डान्स गरेर तीजको महत्त्व कता कता भोलिका केही दिनपछि यो लोप हुने पो हो कि, यसको मर्म र भावनामा अगाडि बढेन कि समाज भन्ने कता कता चिन्ता लाग्छ। त्यस हुनाले पूर्ववक्ताले भन्नुभए जस्तै संस्कार र संस्कृति जगेर्ना गर्नको लागि तीजको महत्त्व, तीजको गरिमा, तीजको संस्कृति सबैलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ यो गीतको प्रचलन कहिलेबाट आयो भनेर मैले केही गुरुहरूसँग र मैले केही अध्ययन पनि गरेको थिएँ। श्रीमद् भागवत महापुराणको प्रसङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भयो। श्रीकृष्णको जन्म भएको 11औँ दिन अर्थात् नामकरणको दिन गोकुलका गोप र गोपिनीहरूले बाजागाजाका साथ नाचगान गरी खुसियाली साटासाट गरे। यही पौराणिक प्रसङ्गसँग जोडिएर नै तीजमा महिलाहरूले गीत गाउने चलन आएको हो भन्ने पनि शास्त्रमा उल्लेख छ। हामी यत्रो शास्त्र बोकेको ठाउँमा हामी सनातनवादीहरू पूर्वकालदेखि चलिआएको हिन्दू धर्म संस्कृति आज लोप हुँदैछ। तपाईँहरूलाई मैले निवेदन गर्न मात्रै लागेको हो। आज ओमकार परिवारहरू हामी आफ्नो संस्कार र संस्कृतिमा कहाँनिर छौँ भनेर सोच्नै पर्ने बेला आज आएको छ। त्यसैले सबै मिलेर संस्कार र संस्कृतिको जगेर्ना गर्दै तीज महोत्सवलाई एउटा संस्कृति र एउटा दिशाबोध गर्ने खालको गरेर मनाउँदै अगाडि बढौँ भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। सबैमा ओमको नमन, सबैमा ओमको नमन। ओम।
आफ्नो सारगर्भिक भनाइका निमित्त म हाम्रा अतिथि देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष एवं सामाजिक तथा धार्मिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरूले छोराका लागि, श्रीमानका लागि, परिवारका लागि व्रत बस्दिनु पर्ने, तर अब कहिलेकाहीँ दर खाँदा, कहिलेकाहीँ गहना धेरै लगाउँदा चाहिँ समाजमा विकृति ल्याए भनेर आरोप पनि खेप्नुपर्ने हुन्छ। तर अर्काको घाँटीमा कत्रो गहना छ, अर्काको कानमा कत्रो झुम्काना छ भनेर कहिलेकाहीँ चित्त दुखाउने, मन सानो गर्ने पनि हाम्रो समाजमा चलन छ। तर हाम्रो शास्त्रले कानमा ठुलो गहना लगाएर मात्रै कानको शोभा हुन्छ भनेको छैन। श्रोत्रम श्रुतेनैव न कुण्डलेन दानेन पाणेर न तु कङ्कणेन विभातिकाय करुणापराणाम परोपकारैर्नतु चन्दनेन भनिएको छ। कानमा ठुलो झुम्का लगाएर कानको शोभा हुँदैन, कानले राम्रा भजन कीर्तन सुन्नुपर्छ, हातमा दान गर्नुपर्छ, हातमा ठुलो बाला लगाएर मात्रै हातको शोभा हुँदैन र शरीरमा चन्दन र महँगा कपडा लगाएर मात्र होइन, परोपकार गरेर मात्र यो शरीरको शोभा मिल्छ भनेर भनिएको छ। त्यस हुनाले फेरि पनि हाम्रा सबै दिदीबहिनीहरूलाई समाजमा यहाँहरूले समाजको संस्कृति र परम्परा धान्दै गर्दा कहीँ कतै गल्ती कमजोरी, कहीँ कतै धेरै आफन्तले दरखाना बोलाएर कहिले अलि पहिलेदेखि जानुभयो होला, त्यसमा चिन्ता नगर्नुहोला। र अब पनि हाम्रो यो औपचारिक कार्यक्रम र मन्तव्यको क्रम अन्त्यतिर आइसकेको छ र यहाँहरूको प्रतीक्षालाई हामी एकैछिन थाती राख्दै हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि समाजसेवी एवं महिला अधिकारकर्मी मिना खरेलज्यूलाई आफ्नो मन्तव्यका निमित्त म हार्दिक अनुरोध गर्दछु।
विशेष धन्यवाद। यो कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सञ्चालन गरिरहनुभएका कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, कालिका एफ. एम र कालिका एचडीले नियमित रूपमा सञ्चालन गर्दै आइरहेको यस वर्षको हरितालिका तीज विशेष प्रतियोगितात्मक कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका दुवै मिडियाका अध्यक्ष मात्र नभइकन सङ्घीय सांसद, पूर्व मन्त्री, सामाजिक, राजनीतिक, धार्मिक क्षेत्रका अगुवा आदरणीय दाजु विक्रम पाण्डेज्यू, कार्यक्रमकै प्रमुख अतिथि आदरणीय विदुषी यशोदा देवीज्यू, कार्यक्रमका विशिष्ट अतिथि देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष, धार्मिक, सामाजिक, राजनीतिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यू लगायत विश्व हिन्दू महासङ्घका मञ्चासीन पदाधिकारीज्यूहरू, विभिन्न सामाजिक, आध्यात्मिक, राजनैतिक, धार्मिक र व्यावसायिक संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगण र मञ्चासीन, मञ्चाभिमुख तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागिता भाग लिनको लागि पाल्नुहुने तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरू लगायत उपस्थित तपाईँ सबैलाई विशेषतः हरेक वर्ष सबै चेलीहरू मात्रै नभइकन सबै समुदायलाई बोलाएर आफ्नो संस्कृति संस्कारको सम्वर्धन प्रवर्धन मात्रै नभइकन यसको संरक्षणका साथ यो कार्यक्रमलाई चाहिँ मात्रै परम्परालाई मात्रै धान्ने होइन, परम्पराको निरन्तरताका बिचमा समाजमा सामाजिक जागरण र रूपान्तरणको क्षेत्रमा यो मिडियाले निर्वाह गरेको भूमिकाका प्रति नागरिक समाजको सदस्यका हिसाबले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसका मुख्य व्यक्तित्व आदरणीय दाजु विक्रम पाण्डे लगायत यो टिममा संलग्न रहनुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूप्रति हृदयत सम्मान व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि मभन्दा पछाडि विदुषी बोल्दै हुनुहुन्छ र मभन्दा अगाडि पूर्ववक्ता धेरै साथीहरूले यसका विषयमा कुरा उठाउनु भएको छ कि यो हरितालिका तीजका विषयमा हामीले यसलाई अघि नै त्यही टङ्कजीले लगायत सबै पूर्ववक्ता साथीहरूले जे बताइराख्नु भएको छ, जब हिमालय पुत्री पार्वतीले आफ्नो पति श्रीमानका रूपमा चाहिँ महादेवलाई स्वीकार गर्न चाहेको र भगवान विष्णुसँग विवाह गर्ने कुरा चलिसकेपछि घरबाट भागेर अन्तकतै बसेको, त्यहाँ पनि तपस्या गरेको, त्यो तपस्या 1-2 वर्षको होइन, 107-8 वर्ष तपस्या गरेपछि शिव प्राप्ति भएको। आजै भाद्र शुक्ल तृतीयाका दिन चाहिँ त्यो सम्बन्धले वैधानिकता पाएको दिनको उत्सवको रूपमा मनाइने पर्वको रूपमा यो चाडलाई हामीले विगतदेखि आजसम्म मानिरहेका छौँ। यो धार्मिक, सामाजिक, सांस्कृतिक रूपमा महत्त्व राख्ने पर्व हो। यसले महिलाहरूले हिजै पनि आफ्नो पति छान्नका लागि घरभित्र कति लामो सङ्घर्ष गर्नु पर्थ्यो, त्यो सङ्घर्षबाट सफल भई सङ्घर्षलाई निरन्तरता दिँदा परिवार पनि त्यो निर्णय मान्नलाई चाहिँ स्वीकार हुन्थ्यो भन्ने कुरासँग उसको स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकारसँग यो तीज कार्यक्रम अथवा हरितालिका चाहिँ सम्बन्धित छ। विगतमा साधन स्रोत र प्रविधिबाट विमुख थियौँ। यो तीज परिवार विशेषमा केन्द्रित थियो। माइती र चेलीको बिचमा यसको हार्दिकता छ। एउटी चेलीले माइतीलाई चाहिँ कम्ती माइतीले चाहिँ मलाई वर्षभरि मैले मसँग भएका पीडा, मैले खेपेका पीडाहरूलाई माइतीको आँगनीमा बसेर सुनाउने माध्यमको रूपमा त्यही गीतका माध्यमबाट मेरो छोरीले कस्तो किसिमको भोगाई मेरो उसको विवाह गरेको परिवारमा छ भन्ने कुरा बुझिन्थ्यो भने आज परिवार त्यो समस्या खालि माइती परिवारसँग मात्रै केन्द्रित छैन। अहिले महिलाको चासो, चिन्ता र यो गीतले चाहिँ सामाजिक जागरण र सामाजिक चिन्ता व्यक्त गरेको छ। समाजमा भएको व्यथित विकृतिका विरुद्धमा तीजका गीतहरू आएका छन्, तीजका गीतहरूको रचना भएका छन्, त्यसैमा प्रतियोगिता भएको छ, प्रतिस्पर्धा भएको छ। त्यो एउटा सकारात्मक र रचनात्मक कुरा हो। यहाँ केही कुराहरू उठेका छन्। यो एउटा उत्सव हो भन्ने मलाई लाग्छ।
हिजो पञ्चायतकालीन समयमा पनि गाई जात्रा भन्ने कार्यक्रम मार्फतबाट कलाकारले निर्धक्क रूपमा निर्भीकताका साथ कमी कमजोरीलाई मञ्चमा जसको कमजोरी छ त्यसलाई राखेर भन्ने परम्पराको आज पनि निरन्तरता छ। त्यति बेला हामी ती कुराहरू हाँसेर ग्रहण गर्छौँ, ती कुराहरू रमाइलो हिसाबले ग्रहण गर्छौँ। त्यस्तै उत्सव हो नारीहरूका लागि, एउटा उत्सव हो, एउटा पर्व हो, एउटा चाड हो, जसले निर्धक्कताका साथमा उसको पीडा, समाजमा भएको व्यथिति, विकृतिका विरुद्धमा उसले निर्धक्क रूपमा गाउन सक्ने, हामीले सुन्ने, ग्रहण गर्ने र रूपान्तरण गर्ने दिनको रूपमा यसलाई हामीले लिएका छौँ। यसै अनुसार यो हुनुपर्छ भन्ने मलाई लाग्छ। केही कुराहरू आए, धेरै एक महिना अगाडिदेखि महिलाहरूले दर खाए, ए पार्टी प्यालेसमा गए, त्यहाँ खाए, यो विकृति भयो, संस्कृति कता गयो कता गयो भन्ने कुरा आयो, स्वाभाविक हो, केही कुरा भएका छन्। तर हिजो महिला हाम्रो माइतीमा गएर दर खाने परम्परा चाहिँ अब हामी सामाजिक जागरण र सामाजिक परिवारभित्र आबद्ध भएका छौँ। एउटा सहकारीमा छौँ, आमा समूहमा छौँ, सामाजिक संस्थामा छौँ। कसैको पनि घरमा चाहिँ 200 जना 50 जना महिला राखेर दर खुवाउने घर बनेको छैन। त्यसैले पार्टी प्यालेसमा गएर सामान्य मैले देखेँ, मैले अहिले कृष्ण जन्माष्टमीदेखि भगवान् श्रीकृष्णको जन्म हुने, अहिले त 13 दिन भयो न्वारनको दिन पनि, किनकि विभिन्न चाहिँ यो मलमासले के केले गर्दा होला, नत्र भए 11औँ दिनसम्म न्वारनसम्म उत्सव मनाउने, तीज मनाउने सानो तीज त कृष्ण जन्माष्टमी हो। त्यहाँदेखि यतासम्म धेरै खाले कार्यक्रमहरूमा सहभागिता जनाउने अवसर मिल्यो। काहीँ प्रमुख अतिथिको रूपमा, कहीँ प्रमुख वक्ताको रूपमा, कहीँ प्रशिक्षकको रूपमा, कहीँ सहभागीको रूपमा गइरहँदा चाहिँ मलाई लागेन त्यहाँ तडक भडक छ भनेर। यहाँ पनि धेरै महिलाहरू हुनुहुन्छ। सादा पोसाकमा हाम्रो सोह्र श्रृङ्गार भनेको त रातो कपडा लगाउने भनेको त हाम्रो श्रृङ्गारको कुरा हो, त्यसलाई ग्रहण गरेर यहाँ आउनु भएको छ। अब सङ्ख्यामा धेरै भयो भने यसलाई विकृति भन्न थाल्यौँ भने हाम्रो संस्कृतिको अपमान हुन्छ। त्यसैले गर्दा पार्टी प्यालेसमा जानु मात्रै विकृति होइन, त्यहाँ गएर के गरे, केही महिलाहरूले, केही व्यक्तिहरूले निजी रूपमा कार्यक्रम आयोजना गर्नुभयो। अहिले सोसल मिडिया, सामाजिक सञ्जाल यस्तो भयो जसले हामीले यहाँ राम्रो काम कार्यक्रम गरेका छौँ। हाम्रो बगलमा एकजना साथीहरूले टिकटक बनाउनुहुन्छ, एकजना साथीहरूले नाच्नुहुन्छ, के गर्नुहुन्छ त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, त्यो हेर्छौँ। धेरै महिलाले दुःख गरेर मलाई चाहिँ सहकारीमा उहाँहरूले आफूले राखेको पैसाको केही अंश उहाँले दर मात्रै खानु भएको छैन, सहकारी सचेतनाको कार्यक्रम गर्नुभएको छ, सामाजिक जागरणको कुरा गर्नुभएको छ, चेतना भर्नु भएको छ। घरबाट महिला बाहिर निस्किने उत्सव मनाउनै पाएको अवस्था थिएन। एक महिना होइन 15-17 दिन चाहिँ उहाँहरूले मनाउनु भएको छ। यो मनाएको कुराले यसले सारा विकृति भयो भन्ने मलाई लाग्दैन। थुप्रै मिडियाका साथीहरूले त विकृति भयो विकृति भयो भनिराख्नु भएको छ। विगतमा जस्तो गहनै प्रदर्शन गर्न चाहिँ सामाजिक संस्थामा आबद्ध भइसकेका महिलाहरूले गर्नु भएको छ भन्ने मलाई लाग्दैन। कहीँ त्यस्तो भएको छ। मलाई लाग्छ पुरुष साथीहरूले चाहिँ 5-7 जना बसेर खाने खाजा खर्च, मलाई लाग्छ महिलाहरूले 100 जना बसेर दर खानु भएको छ। पार्टी प्यालेसमा पुलाउ खानु भएको छ, अनि त्यसपछि त आउँदा पनिर खानु भएको छ, कहीँ कहीँ मासु खाएको देखाएको छु भने अब हामीले चाहिँ के गर्छौँ, यो एक महिना हामी सबै केन्द्रित हुन्छौँ। महिलाले साडी लाएर हिँड्यो, त्यसपछि दार खायो, लौ व्यथिति भयो। 11 महिनाको व्यथितिको कुरा विश्लेषण गरौँ। आज मुलुकका निर्णायक तहमा रहेका शीर्षस्थ नेताहरूले मुलुकलाई कहाँ पुर्यायो, त्यो व्यथितिको विरुद्धमा उहाँले गीत गाउनु भएको छ। त्यसलाई रोक्नको लागि आम सञ्चार माध्यम र सबैको ध्यान आकर्षित हुन जरुरत छ। जसले देशै भ्रष्ट बनाएको, देशै सिद्धाएको अवस्था छ, त्यसलाई पनि हाम्रो ध्यान जान जरुरत छ। महिला दिदीबहिनीहरूलाई पनि हामी महिला हौँ, हाम्रो जिम्मेवारीभित्र चाहिँ कानुनले बराबरीको कुरामा अहिले अलिअलि अनुभूत हुने अवस्थामा ल्याए पनि आज पनि हामी बराबर छैनौँ। हामीले व्रत गरेका छौँ। धार्मिक मान्यताले श्रीमान र श्रीमतीको, शिव र पार्वतीको विवाह भएको दिन हो भने दुवैले व्रत बस्ने दिन हो। म धार्मिक कुरा जान्दिनँ, विदुषी यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले यसलाई अझ पस्टाउनु होला। तर म पनि आस्था राख्ने माध्यम हो, आध्यात्मिक चिन्तन बोकेको एउटा व्यक्ति भएको कारणले गर्दा श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउन दुवैले व्रत बस्नुपर्ने, दुवैले साधना गर्नुपर्ने, दुवैले तपस्या गर्नुपर्ने कुरा हो। त्यसैले गर्दा आज हामी महिलाले मात्रै व्रत बसेका छौँ सबैको कल्याणका लागि। एउटा यस्तो प्राणी हो महिला, जसले उसका लागि कहिले बाँच्यो मलाई लाग्दैन। ऊ जन्मिँदा बुवाको मर्यादामा हुर्क्यो, विवाह गर्यो श्रीमानको मर्यादामा हुर्क्यो, विवाहपछि श्रीमान गुमायो फेरि छोराको मर्यादामा हुर्क्यो, त्यसपछि उसले अन्तिम जीवनको अन्तिमसम्म गर्भमा आउँदादेखि छोरी छ भने राख्ने प्रक्रिया छैन। अहिले हाम्रो पालामा प्रवृत्ति थिएन, जन्मिन पाइयो। त्यसले प्रवृत्ति भएको भए के हुन्थ्यो के हुन्थ्यो, कालिकाको कार्यक्रमको तीज मनाउन पाउने अवस्था हुन्थ्यो हुन्थेन थाहा छैन। त्यसैले गर्दा प्रवृत्ति नभएर हामी जन्म्यौँ। अहिले त प्रवृत्तिले जन्मिँदै नदिने, जन्मेपछि हरेक संस्कारमा विभेदित बनाएर हुर्किनु पर्ने, अनि मृत्यु संस्कारमा पुग्दा छोरीले यो गर्न हुने कि नहुने, त्यसले दागबत्ती दिन हुने कि नहुने, भागवत वाचिका यहाँ हुनुहुन्छ गीता पढ्न हुने कि नहुने, वेद पढ्न हुने कि नहुने, छोरीले पढेर उहाँ यहाँ आउनु भएको छ। यो पढ्न हुने भन्ने कुरा यो कालिका एफएमले यस्ता किसिमका विशिष्ट व्यक्तित्वहरूलाई यो कार्यक्रममा ल्याएको छ, महत्त्व दिएको छ, जसले धर्मको प्रवर्धन गर्छ। धर्म बिना आज पश्चिमाहरूले हाम्रो संस्कृति, हाम्रो संस्कारको पढाइ सुरुवात गरे। क्यानाडामा हाम्रो पढाइ हुँदैछ, हामीले चाहिँ जर्मनमा पढाइ हुँदैछ, अरू अरूले चाहिँ संस्कृत वाचन गर्दा वाह भनेर हेर्छौँ हामीले, तर हाम्रो भित्र नैतिक शिक्षाको अभाव भएको छ। हाम्रो शिक्षा संस्कृत शिक्षा छैन, हामी पाश्चात्य संस्कृतिलाई ग्रहण गर्दैछौँ। यसका बिचको अन्तर्सम्वादलाई अब रोक्न जरुरत छ। अहिले सृजनाजीले भन्नुभएको थियो, वास्तवमा चाहिँ अझ हामीले मौलिकता चाहिँ यो तिजमा हराएको छ। आफै सृजना गर्ने कुराहरू, आफै रचना गर्ने कुराहरू चाहिँ हराएको छ। त्यसलाई हामीले फेरि पुनर्स्थापित गर्नु छ, फिर्ता गर्नु छ। किनकि आजको प्रतियोगितामा तपाईँहरूले मौलिक रचना गर्नुभएको छ, त्यो गाउनुहुनेछ, नाच्नुहुनेछ। उहाँले भने चाहिँ कलाकार साथीहरूले बनाएको गीतै कस्तो छ, सुन्नै लायक छैन। कलाकार भनेका हाम्रा देशका गहना हुन्, उहाँलाई धेरैले हेर्छ, धेरैले सुन्छ, धेरैले विश्वास गर्छ। महिलाहरूलाई कार्यक्रममा आउनुहोस् भन्दा 5 जना 10 जना जोड्न हामीलाई कत्रो हम्मे हम्मे हुन्छ। एउटा कलाकार आउँदैछ, राम्रो गीत गाउँछ भनेपछि सब काम छोडेर महिलाहरू खुरुरु र महिला पुरुष सबै हामी एक ठाउँ आउँछौँ भने तपाईँलाई यसरी हेर्छ समाजले। त्यसले तपाईँको रचना, तपाईँको सिर्जना चाहिँ समाजपरक हुन जरुरत छ। त्यो गीतले हाम्रा वेदनाहरू बोकिन जरुरत छ। त्यसो भयो भने हाम्रो तीज संस्कृतमय बन्छ। यसको लागि आदरणीय महिला दिदीबहिनी जसले चाहिँ प्रविधिको प्रयोग गर्नु आवश्यकता हो, यो अहिले समयअनुसार चाहिँ प्रविधिको विकास बिनाको विकास हुन सक्दैन। तर प्रविधि यसरी नै गइरह्यो भने अब हाम्रो समाज कता जान्छ? महिलाको तीजले मात्रै होइन, अरू व्यक्तित्वले पनि समाज कतातिर जाँदैछ। यसका प्रति पनि अब समाजको एउटा राजनीतिक व्यक्तित्व, आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, मञ्चासीन सबै क्षेत्रका जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, मञ्चाभिमुख तपाईँ सम्पूर्ण जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ। हामी सबैको जिम्मेवारी हाम्रो देशलाई, हाम्रो चाहिँ हाम्रो संविधानमा भएका अधिकारहरूलाई उपभोग गर्ने सन्दर्भमा, अहिले धर्ममाथिको प्रहार भइरहेको सन्दर्भमा हामी एक ठाउँमा आएर उभिन जरुरत छ। अब हिन्दू नारीको मात्र यो चाड बनिरहेको छैन, यो समग्रको चाड बनिएको छ। यो सबैले चाहिँ सबै हिसाबले जम्मा हुने अनि गीतमा चाहिँ नाचेकै हिसाबमा त्यसको आरोप हिन्दू नारीहरूले मात्रै खेप्न पर्ने परिस्थिति भएको छ। यसलाई हिन्दू संस्कृति र संस्कारको चाहिँ पर्वको रूपमा अब छैन, यो सद्भावको पर्वको बेला छ। यति बेला महिलाहरूलाई यो हाम्रो चाडबाड स्थापना गर्दाखेरि पनि कामको सिजन भर्खरै हामीले असारमा खेत रोपेर अलिकति चाहिँ विश्राम भएको बेलामा हामी रमाइलो गर्दैछौँ। हामीले गर्ने रमाइलोमा चाहिँ कहीँ कामलाई असर गरेर होइन, त्यस्तो विश्रान्ति सामाजिक सद्भावका पर्वहरूलाई यसरी नै मनाइरहने सन्दर्भमा कालिका एफएम, कालिका एचडी जसले समाजका दूर दराजमा रहेका ती चाहिँ पक्षहरूलाई खोज्ने काम, बाहिर ल्याइदिने काम, उजागर गरिदिने काम गरिरहेको छ। यसका प्रति यसका अध्यक्ष आदरणीय दाजु विक्रम पाण्डे र तपाईँको इन्टायर टिमलाई चाहिँ म विशेष गरेर नागरिक समाजको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सञ्चारको धर्म भनेकै त्यही हो, त्यसले यी सबै दूर दराजमा रहेका कुराहरूलाई उजागर गरिदिने, बाहिर ल्याइदिने, प्रस्फुटित गरिदिने कुरा हो। त्यो कुरा यसले निर्वाह गरिरहेको छ र हरेक वर्ष यो कार्यक्रम राखेर हामीलाई पनि माइतीको आगामी प्रदान गरेर तिजमा यसको अपनत्वको लागि प्रदान जुन गरेको छ त्यसका प्रति म आदरणीय दाजु लगायत सबै टिमलाई धन्यवाद दिँदै हरितालिका तिजले सबै परिवार देशमा, देश बाहिर, देशभित्र रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरेर दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिका बिचमा हिंसारहित वर्ष बन्न सकोस्। किनकि अहिले हरेक दिन 18 जना महिलाहरू, महिला मात्र न महिला पुरुष सहितको आत्महत्या गर्ने परिस्थिति बढेको छ। दिनानुदिन जबरजस्तीकरणका घटना बढेका छन्, बेचबिखनका घटना बढेका छन्। यो रोक्नको लागि यो वर्षको तिजले हामी सबैलाई शुभकामना व्यक्त प्रदान गरोस् भन्ने शुभ भावना राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आफ्नो सारगर्भिक मन्तव्यका निमित्त हाम्रो विशिष्ट अतिथि महिला अधिकारकर्मी एवं समाजसेवी मीना खरेलज्यूलाई। र हामी यो औपचारिक कार्यक्रमको झन्डै अन्त्यतिर आइपुग्दा हामीले हाम्रा अतिथिहरूलाई यहाँ देखिराखेका छौँ। स्टार मन्टेसोरी एकाडेमीका सञ्चालक सुशील श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धार्मिक एवं सामाजिक व्यक्तित्व एवं सर्प उद्धारकर्ता यमलाल भण्डारीज्यूलाई पनि म आसन ग्रहणका निमित्त स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी ओम अस्पतालबाट डाक्टर रामप्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो प्रतीक्षाको यो औपचारिक कार्यक्रमको प्रतीक्षाको घडी हाम्रा आजका प्रमुख अतिथिको मन्तव्य, जो कलिलो उमेरमै शास्त्रको ज्ञानले भरिएर विश्वभर हाम्रो सनातन धर्मको ज्ञानलाई बाँड्दै हिँड्नु भएको छ। हाम्रो आजको प्रमुख अतिथि अन्तर्राष्ट्रिय भागवत वाचिका श्री शुकदेव भागवत आश्रम गैँडाकोटकी सञ्चालक, श्री वैष्णव महिला परिषदकी केन्द्रीय उपाध्यक्ष, लक्ष्मीहरि गौशालाकी अध्यक्ष एवं सञ्चालक तथा पछिल्लो समय बालमैत्री संस्कार कक्षा सञ्चालन गरिरहनुभएकी विदुषी श्री यशोदा देवीज्यूलाई आजको यस कार्यक्रममा आफ्ना सारगर्भिक भनाइ राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ।
नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तं भूवैकुण्ठस्वरूपिणीं। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तं भूवैकुण्ठस्वरूपिणीं। श्री महाकालेश्वर महादेवको सबैले जयकार लगाऊ। श्री महाकालेश्वर महादेवको, विघ्नहर्ता गणेश महाराजको, भक्तवत्सल भगवानको, तीर्थमयी नेपाल जननीको, श्री नारायणी गण्डकी माताको, समस्त तीर्थहरूको, गौ माताको, गौरी शंकर भगवानको। कालिका एफ. एम साथमा कालिका एचडीद्वारा प्रत्यक्ष प्रसारणमा रहिरहनुभएका आजको यस परम पावन समस्त सनातन धर्मावलम्बीहरू, हिन्दू मात्रै नभइकन समस्त नेपाली, नेपाल राष्ट्रको गौरवलाई समृद्ध गर्नको लागि यो महान चाड हरितालिका तीजको पावन अवसरमा मञ्चमा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय पूर्व सांसद, हाम्रो यस कालिका एफ. एम कालिका एचडीका अध्यक्ष, साथमा चितवन क्षेत्र नम्बर 3 का माननीयज्यू, त्यस्तै गरी मञ्चासीन विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएकी आदरणीय हाम्रो महिला अधिकार कर्मी, जसले भर्खरै आफ्नो बुलन्द आवाजमा महिला सशक्तिकरणको सम्पूर्ण मानव हितको लागि आवाज उठाएर जानुभयो आदरणीय दिदी। त्यस्तै गरी देवघाट क्षेत्र विकासका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व, विश्व हिन्दू महासङ्घका पदाधिकारीज्यूहरू, त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा साहित्य सङ्गीतलाई हामीभित्र भएका कुण्ठित भावहरूलाई धार्मिक सामाजिक रूपमा बुलन्द आवाजको रूपमा हजुर हामी सबैलाई मनोरञ्जन, भावुक सबै किसिमको शब्द साहित्य लालित्यमा आनन्द प्रदान गर्नुहुने आदरणीय राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त हिरालाल कण्डेन दाजु, जो आजको निर्णायक मण्डलीमा पनि रहनुभएको छ। त्यस्तै गरी सबैको नाम त मलाई आउँदैन, तर पनि हाम्रो विशेष अतिथिको आसन ग्रहण गरेर रहनुभएका पत्रकार आदरणीय दिदीबहिनीहरू, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ चितवन च्याम्बर ट्रस्टका दिजूहरू, सम्पूर्ण अतिथिगणहरू र एउटा धार्मिक सामाजिक अभियानलाई, नेपालको गौरवलाई एउटा सकारात्मक चेतना फैलाएर सम्पूर्ण युवाहरूलाई प्रतिनिधि गरिरहनुभएका आदरणीय हाम्रो अर्जुन सापकोटाज्यू, जो आज उहाँ पनि यस तीज प्रतियोगिता कार्यक्रममा निर्णायकमा रहनुभएको छ। अत्यन्तै सामाजिक धार्मिक हर क्षेत्रमा आफ्नो सक्रिय भूमिका देखाइरहनु भएको छ। यस्ता युवाहरूको हामीलाई अत्यन्तै आवश्यक पर्दछ। त्यस्तै गरी सर्प उद्धारकर्ता हाम्रो आदरणीय यमलाल दाजु हरेक सामाजिक धार्मिक कार्यमा आफूलाई पूर्ण रूपमा समर्पण गर्दै आइरहनुभएका, यहाँ उपस्थित हुनुभएका समस्त मेरा अग्रज अभिभावक सबै मेरा आदरणीय जनहरू हुनुहुन्छ। लाग्छ म नै यहाँ सबैभन्दा कम उमेरको नै छु होला। तसर्थ सम्पूर्ण अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरेर रहनुभएका समस्त सम्पूर्ण क्षेत्रका पदाधिकारीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै सबै, त्यस्तै गरी हाम्रो कालिका एफ. एम कालिका एचडीद्वारा यस कार्यक्रमलाई सञ्चालन गर्दै रहनुभएका सञ्चालकज्यूहरू, समस्त प्रविधिमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, समुपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आजको यो विशेष तीज प्रतियोगिता कार्यक्रममा सहभागीको रूपमा उपस्थित हुनुभएका समस्त आमा दिदीबहिनीहरू, यहाँहरू सबै सबैमा हार्दिक हार्दिक अभिवादन टक्र्याउँदछु। र अब बोल्नुपर्ने भन्नुपर्ने वास्तविक विचारहरू, भावहरू पूर्ववक्ता हाम्रा आदरणीय दाजु दिदीहरू अग्रजहरू सबैबाट नै आइसकेको छ। चाहे धार्मिक भाव होस्, चाहे सामाजिक भाव होस्, सबै किसिमका भावहरू यहाँहरूले सुनिसक्नुभयो। र यो हाम्रो प्राचीन परम्परा हो। कथा पनि कुनै नौलो छैन। पार्वतीले के का निमित्त तपस्या गर्नुभयो, के का निमित्त साधना गर्नुभयो, यी सबै कथाहरू हामीले सुन्दै आइरहेका छौँ। र यसमा एउटा विशेष महत्त्व भनेको के छ त भन्दाखेरि स्कन्द पुराण र भविष्य पुराणमा एकदम मुक्त कण्ठले प्रशंसा गरिएको हाम्रो हिमवत खण्ड, जो हिमालयकी पुत्री भनेर माता पार्वतीलाई हामीले जान्दछौँ, यो हाम्रो हिमाली भेगको, हाम्रो नेपालको प्राकृतिक सौन्दर्यतालाई पनि यो कथामा जोडिएको छ। हजुरहरूले हरितालिका तीज एकदम विस्तृतपूर्वक, एकदम विस्तारपूर्वक श्रवण गर्नुभएको भए त्यहाँ हाम्रो हिमवत खण्डमा हाम्रो हिमालय पर्वतको हिमाली भेगको प्राकृतिक वातावरण, त्यो सौन्दर्य र शिव पार्वतीको योग र योगीश्वरको मधुर मिलन वास्तवमा हाम्रो समाजमा, हाम्रो जीवनमा यहाँ हामीले नारी र पुरुषमा प्रतिस्पर्धा भन्दा पनि पहिले हामी एक मानव हौँ भनेर एउटा मानवता आफूभित्र कसरी स्थापना गर्नुपर्दछ भन्ने हाम्रा प्रत्येक इतिहास पुराण, चाहे राम सीताका कथा सुनौँ, चाहे राधा कृष्णका कथा सुनौँ, चाहे शिव पार्वतीका कथा सुनौँ, यी सबै कथाका सार तत्त्व भनेको पहिले हामी एउटा आदर्शवान मानव बनौँ। आज यो हरितालिका तीज हामीले शुभकामना आदान प्रदान गर्दैछौँ। हामी आमा बुवा, आमा दिदी बहिनीहरू बिचमा, मातृ समूहहरूको बिचमा मात्र यो शुभकामना आदान प्रदान गर्ने भन्ने हामीमा त्यो भाव छ। पहिला त्यो भावलाई त्यागौँ, किनकि यदि हाम्रो घरमा दाजुभाइ हुनुहुन्थेन भने, हाम्रो घरमा श्रीमानले हामीलाई खुल्ला रूपमा हरितालिका तीज मनाऊ, जाऊ चेलीबेटी भनेर हामीलाई चाहिँ साथ सहयोग नगर्ने हो भने, हाम्रा दाजुभाइले माइती बनेर हामीलाई साथ सहयोग नगर्ने हो भने, किनकि जुनसुकै चाडपर्व पनि नारी पुरुष एक आपसमा परिपूरक भएर मनाउने उल्लासमय वातावरणमा आफ्ना हृदयका हरेक भाव साटासाट गर्ने हो। त्यसैले यो तीज पनि केवल नारीको मात्रै नभएर नारीका लागि पुरुष दाजुभाइहरू अगाडि खम्बा बनेर उपस्थित हुनको लागि आवश्यक छ। र यहाँ धेरै कुरा आए, सकारात्मक नकारात्मक विकृति विसङ्गतिका कुराहरू, अब यसलाई फेरि गरिरहनुपर्छ भन्ने आवश्यक पनि ठान्दिनँ। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामी आधुनिक सभ्यतातर्फ, हामी आधुनिकतातर्फ अगाडि बढिराखेका छौँ। पहिलाको अवस्थाभन्दा पछिल्लो अवस्था हामी धेरै शिक्षित दीक्षित ज्ञानी महिला सशक्तिकरणको आवाज बुलन्द गरेर अगाडि बढिरहेका महिला दिदीबहिनीहरू छौँ। र एउटा कुरा के भन्दा हामी आफू आफ्नो मर्यादामा रह्यौँ भने, हामी आफू आफ्नो अनुशासनमा रह्यौँ भने, हामी आफू आफ्नो संस्कारमा रह्यौँ भने कसले कसलाई कुन अधिकारबाट वञ्चित गर्ने भन्नुहोस् त। आज यहाँ महिला अधिकार कर्मीको रूपमा आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई जहाँ गए पनि सबैले सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि। उहाँलाई जहाँ गए पनि महिला पुरुष सिङ्गो मानव, सिङ्गो समाज, सिङ्गो राष्ट्रले सम्मान गर्नुहुन्छ, किनकि उहाँ आफ्नो ठाउँमा मर्यादित हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, आफ्नो संस्कारमा सुसभ्यित हुनुहुन्छ, सुसज्जित हुनुहुन्छ। त्यसैले उहाँलाई सबैले सम्मान गरिरहनु भएको छ। त्यस्तै हाम्रा यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरू किन सम्मानित हुनुहुन्छ त भन्दा सबै आफ्नो आफ्नो स्थानमा मर्यादापूर्वक आफ्नो भूमिका के हो, आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो, आफ्नो कर्म के हो, आफ्नो धर्म के हो भनेर यदि हामी आफ्नो ठाउँबाट किन एउटा आवाज उठाउनको लागि, एउटा जागरण गर्नको लागि, एउटा क्रान्ति गर्नको लागि आफ्नो ठाउँ आफ्नो मर्यादा भङ्ग गर्नुपर्छ र? पर्दैन नि त। आफ्नो स्थानमा रहेर धर्म भनेको, व्रत भनेको के हो त भन्दा एउटा सङ्कल्प हो, साधना गर्नको लागि, तपस्या गर्नको लागि, त्याग गर्नको लागि। माता पार्वतीले 12 वर्षसम्म केवल धुवाँ मात्रै पान गरेर अनि फेरि पछि 64 वर्षसम्म तपस्या गरेर शिव तत्त्वलाई प्राप्त गर्नुभएको। शिव तत्त्व भनेको ज्ञान तत्त्व हो, प्रेम तत्त्व हो। शिव र पार्वतीको भूमिका हेरौँ एकछिन। शिवजीको वाहन को हुनुहुन्छ? हजुर हामी सबैलाई थाहा छ, शिवजीको वाहन भनेको नन्दी, गोरु, साँडे भनौँ जे भनेर बुझ्छौँ। अनि पार्वती भनेको अम्बिकाको स्वरूप हो, कालिकाको स्वरूप हो, भगवतीको स्वरूप हो। भगवतीको वाहन के हो? सिंह। यी कथाहरू, यी दृष्टान्तहरूले हाम्रो जीवनलाई के बनाउँदछ त भन्दा एउटा प्रेम सम्बन्ध भनेको, एउटा आदर्शवान जीवन भनेको कसरी जिउने भनेर सिकाउँदछ के। शिवजी श्रीमानका वाहन गोरु, साँडे, अनि श्रीमतीको वाहन सिंह। अब यहीँ विचार गरौँ न, सिंह र गोरु त एक आपसमा हिंसात्मक जन्तु हुन् नि त। त्यहाँ प्रतिस्पर्धा हुनुपर्ने, त्यहाँ द्वन्द्व हुनुपर्ने, त्यहाँ कलह हुनुपर्ने, त्यहाँ अशान्त हुनुपर्ने, तर त्यसो भएको छैन। कैलाश पर्वतमा हामीले कथा सुन्छौँ, सबै एकदम मेलमिलाप भएर शान्तमय वातावरणमा बसिरहनु भएको छ। यता कुमार दाजुका वाहन मयूर हुनुहुन्छ, उता भाइ गणेशजीको वाहन मुसा हुनुहुन्छ। यी पनि एक आपसमा हिंसात्मक, एक आपसमा विरोधी, विरोधाभास गर्ने प्राणी हुन्, तर त्यहाँ पनि कुनै प्रकारको द्वन्द्व, हिंसा भएको छैन। त्यसैले शिव पार्वती, यहाँ अघि प्रसङ्ग आयो, श्रीमानको लागि, छोराको लागि केवल श्रीमतीले मात्रै, केवल नारीले मात्रै तपस्या गर्नुपर्छ, व्रत बस्नुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। कथा हजुरहरूले सुन्नुभएको छ, सीतालाई रावणले लङ्कामा हरण गरेर लिएर गए। सीता प्राप्तिको लागि राम कति कठोर तपस्यामा वन वनमा भड्किनु भयो सीता पाउनको लागि। जबसम्म सीता पाउनु भएन, गृहस्थ आश्रममा के हुन्छ भने कुनै पनि यज्ञ पूर्ण गर्नको लागि दुई दम्पति बिना त्यो यज्ञ नगर्नु भनिएको छ। सीताको साथ नमिलुन्जेल, सीतालाई प्राप्ति नगरुन्जेल रामले सीताको अर्को प्रतिमूर्ति बनाउनु भयो। कहीँ कहीँ प्रसङ्ग आउँछ कुशको सीता बनाउनु भयो, तर अर्कै स्त्री उहाँले लिएर आउनु भएन। त त्यस्ता तपस्वी आफ्नो मर्यादामा बस्ने पुरुष पनि हुनुहुन्छ यो समाजमा, आफ्नो मर्यादालाई भङ्ग नगर्ने पुरुषहरू पनि हुनुहुन्छ यो समाजमा। जति पत्नीले आफूलाई साथ दिन्छन् त्यति नै पत्नीलाई साथ दिने त्यस्ता पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ। विकृति, विसङ्गति, व्यथिति भनेको हरेक क्षेत्रमा दुई चारजना व्यक्तिहरूबाट जहाँ कहीँ पनि हुन्छ। अघि नै हाम्रो आदरणीय दिदीले भन्नुभयो, हजारौँ महिला दिदीबहिनीहरू एकदम संस्कारलाई, सभ्यतालाई, धर्मलाई, आफ्नो मर्यादालाई पालन गरेर अगाडि बढिरहनु भएको अवस्थामा दुई चारजना दिदीबहिनीहरू आएर त्यो बिचमा धुमधडाका मचाउनुहुन्छ, त्यो बिचमा नखानुपर्ने दुर्व्यसनीहरू सेवन गर्नुहुन्छ, जसरी नाच्नुपर्ने त्यसरी नाच्नुहुन्न, जसरी गाउनुपर्ने त्यसरी गाउनुहुन्न भने त्यसमा अन्य दिदीबहिनीहरूको दोष केही पनि छैन। सक्छौँ त्यस्ता दिदीबहिनीहरूलाई सुधार्ने, आवाज उठाउँ। नारी सशक्तिकरण भनेको यही हो, क्रान्ति भनेको यही हो कि हामीले विसङ्गति, व्यथिति, विकृतिलाई चिर्नको लागि, नाश गर्नको लागि, त्यसलाई फाल्नको लागि आवाज उठाउने हो। र यो तीजको अर्को पक्ष, हामीले महिनौ दिन होस्, 15 दिन होस्, 20 दिन होस्, जति दिन अगाडिबाट दर खाए पनि एउटा कुरा यहाँ चाहिँ सबैले एउटा कुरा चिन्तन के गरिदिनुहोस् भने हामीसँग भएको त्यो सम्पत्ति भनौँ, धन भनौँ, अर्थ भनौँ, हामीले कति वर्ष दिन लगाएर जम्मा गरेको पैसा हुन्छ। एक आपसमा दिदीबहिनीसँग प्रेम साटासाट गर्न, एक आपसमा घरबाट दिनरात घरमा गरिएको ती कार्यहरूबाट खुल्ला हृदयले उठेर एकछिन रमाइलो गरौँ, मनोरञ्जन गरौँ भनेर हामी बाहिर त निस्किन्छौँ। तर हामी एउटा शिक्षित वर्गमा परिसकेका नारी हुनाले, हामी आधुनिक सभ्यतातिर ढल्किसकेको नारी हुनाले हामी त लगभग घरमा पनि त्यही किसिमको दर खाइराखेका छौँ। हामी घरमा पनि आफ्ना दिदीबहिनी, अहिले त अब पहिला जस्तो सासू ससुरा नन्द आमाजु को के भन्ने चलन पनि धेरै हटिसकेको छ। त्यसैले अब हामी साँच्चै नै महिला सशक्तिकरण गर्न चाहन्छौँ भने, आवाज उठाउन चाहन्छौँ भने त्यस्ता दुर्गम क्षेत्रहरू पनि छन् जहाँ महिलाहरूले एक छाक चामलको भात भनौँ न, चामल अन्न देख्न पनि मुस्किल भएको क्षेत्र पनि छ। राम्रो कपडा लगाउन धेरै समय प्रतीक्षा गर्नुपर्ने त्यस्ता दुर्गम क्षेत्रहरूका त्यस्ता महिला दिदीबहिनीहरू, त्यस्ता बालिकाहरू जसको लागि हामीले चाहिँ यो तीजको कार्यक्रम राखौँ र त्यहीँ गएर दर खाने कार्यक्रम गरौँ। त्यसले गर्दा हाम्रो जनचेतना अझै फैलिएर जान्छ। हामीले एक आपसमा सामाजिक सद्भाव जुन कायम गर्न लागेका छौँ त्यो सद्भावना अझै बढ्दै जान्छ। त्यसैले तीजको व्रत भनेको एउटा तपस्या हो, पवित्र तपस्या। सनातन धर्मावलम्बीहरूलाई एक सूत्रमा बाँध्ने, दिदीबहिनीहरूको प्रेमलाई साटासाट गर्ने, दिदीबहिनी मात्रै नभएर दाजुभाइ सबै न एक आपसमा गरिने प्रेम, आदर, सम्मान, सामाजिक सद्भाव, धर्म, मर्यादा, अनुशासन, तीजको कार्यक्रम, दसैँको कार्यक्रम, तिहारको कार्यक्रम भनेको, किनकि यो सनातन धर्ममा नै गाईको पनि पूजा हुन्छ, माईको पनि पूजा हुन्छ, भाइको पनि पूजा हुन्छ, दाईको पनि पूजा हुन्छ, कुकुरको पनि पूजा हुन्छ, ढुङ्गाको पनि पूजा हुन्छ, नदीको पनि पूजा हुन्छ, वृक्षको पनि पूजा हुन्छ कि। त्यस्तो सनातन सभ्यतामा हामी छौँ। त्यसैले यो सभ्यता, संस्कार, संस्कृतिलाई पूर्ण रूपमा जबरजस्ती होइन। धर्मले के भनेको छ भने सकिन्छ व्रत गर्नु निराहार निर्जल, सकिँदैन फलाहार गर्नु, त्यो पनि सकिँदैन सात्विक भोजन गर्नु, जति पटक गरे पनि हुन्छ सात्विक भोजन गर्नु। मांसाहारलाई वर्जित गरिएको छ, मांसाहार नगर्नु, सात्विक शुद्ध भोजन, पवित्र भोजन गर्नु र आफ्नो हृदयलाई, आफ्नो चित्तलाई शुद्ध पवित्र बनाएर तपस्या भनेको निर्मलता हो कि पवित्रता हो, शुद्धता हो। त्यो शुद्धतामा रहेर, त्यो पवित्रतामा रहेर म तन मन वचनले नै कसैको पनि नराम्रो सोच्दिनँ, कसैप्रति पनि कुविचार, कसैप्रति पनि अमङ्गल सोच्दिनँ भनेर गरिने एउटा सद्भाव, सद्व्रत, सकारात्मक सोच हो व्रत भनेको। आफूलाई सकारात्मक भावमा परिणत गर्नु हो व्रत भनेको। त्यसैले सकारात्मक भावले, सकारात्मक साथमा एक आपसमा सद्भाव कायम गर्दै तीजको कार्यक्रमलाई हरेक वर्ष, प्रत्येक वर्ष सफल बनाऊ। यहाँहरू सबैलाई शुभकामना र आफूभित्र भएका प्रतिभाहरूलाई, सिर्जनाहरूलाई उजागर गरौँ, आफै रचना गरौँ, आफ्ना भावहरू पस्क्यौँ। त्यसैले एउटा सामाजिक रूपान्तरण गर्नको लागि, दिदीबहिनीहरूलाई जगाउनको लागि, ए उठ उठ चेली हो, उठ्ने बेला भयो, देश विकासको लागि हामीले केही सोच्ने बेला भयो भनेर यस्ता भावहरूलाई उजागर गरौँ, सिर्जना रचना आफ्नो प्रतिभालाई अगाडि लिएर आउँ। र जति पनि सहभागीहरू हुनुहुन्छ यहाँहरू सबै आमा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना। हजुरहरूको सहभागिता नै विजयी हो के, यहाँ प्रथम हुनु मात्रै विजयी होइन कि हजुरहरूले यहाँ कार्यक्रममा सहभागिता जनाइदिनु भयो, म गाउँछु म नाच्छु भनेर अगाडि बढ्नुभयो, यो खुल्ला हृदयले अगाडि आउनु नै हजुरहरूको ठुलो विजय हो। त्यसैले यहाँहरू सबैलाई शुभकामना प्रदान गर्दै गर्दै म आफ्नो बाणीलाई यहीँ विश्राम गर्दछु। अस्तु, यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आफ्नो बाणीलाई यहीँ विश्राम गर्दछु।
आफ्नो सारगर्भिक मन्तव्यका निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु अन्तर्राष्ट्रिय भागवत बाचिका विदुषी श्री यशोदा देवीज्यूलाई। यहाँ बाहिरबाट अब गीत सुरु गरौँ भन्नुभएको छ, पक्कै पनि त्यो बेला भइसकेको छ।
हाम्रो विशिष्ट अतिथि मिना खरेलज्यूलाई एकैछिन म पर्खिन आग्रह गर्न चाहन्छु। हाम्रो मायाको चिनो वितरणको क्रम सुरु हुनै गएको छ र हामीले यस बिचमा म अबको क्रममा हाम्रा अतिथिहरू पनि आउने क्रम जारी छ, दर्शकहरू पनि आउने क्रम जारी छ। ओम अस्पताल तथा भरतपुर अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रामप्रसाद सापकोटाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बम्सी स्विट्सका सञ्चालक निरज भट्टराईज्यूलाई पनि म आतिथ्य ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरणको क्रममा हामी जाँदैछौँ र सहजीकरण गरिदिनु हुनका निमित्त म सहकर्मी मुना मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह वितरण गरिदिनु हुन हाम्रो यस कार्यक्रमका सभाध्यक्ष, कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं माननीय सांसद विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहजीकरणका निमित्त सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि विदुषी श्री यशोदा देवीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र गडगडाहट तालीले यहाँहरूले यो कार्यक्रमलाई सफल पारिदिनुहोला। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि समाजसेवी एवं महिला अधिकारकर्मी श्री मिना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुने निमित्त यस कार्यक्रमका सभाध्यक्ष, कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक माननीय सांसद विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो बृहत तीजगीत प्रतियोगिता सुरु हुनै गइरहेको छ र अब हामी निर्णायक मण्डललाई निर्णायक पुस्तिका हस्तान्तरण गर्दैछौँ। निर्णायक पुस्तिका हस्तान्तरणमा सहयोग गरिदिनु हुन म सहकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। निर्णायक पुस्तिका ग्रहण गरिदिनु हुनका निमित्त निर्णायक मण्डलका संयोजक हामी सबैका प्रिय व्यक्तित्व आदरणीय हिरालाल कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र निर्णय पुस्तिका हस्तान्तरण गरिदिनु हुन हाम्रा कार्यक्रमका सभाध्यक्ष, कालिका ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक माननीय सांसद विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो बृहत तीजगीत प्रतियोगिताको तपाईहरूको उचित मूल्याङ्कनका निमित्त निर्णायक मण्डलका संयोजक हिरालाल कणेलज्यूलाई हामीले निर्णायक पुस्तिका प्रदान गरेका छौँ र निर्णायक समितिका सदस्यज्यूहरूलाई पनि मधुसूदन घिमिरे र अर्जुन सापकोटाज्यूलाई पनि म निर्णायक पुस्तिका ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो औपचारिक कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यहाँहरूको धैर्यताका निमित्त म पुनः एकपटक यहाँहरू समक्ष हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यस बृहत तीजगीत प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमको यो औपचारिक सभालाई आफ्ना सारगर्भिक मन्तव्य मार्फत सम्बोधन गरिदिनु हुन र यो औपचारिक कार्यक्रमको समापनका निमित्त आफ्नो मन्तव्य राखिदिनु हुनका निमित्त आजको कार्यक्रमका सभाध्यक्ष, धार्मिक सामाजिक कर्ममा हाम्रो मौलिक धर्म संस्कृतिको संरक्षणमा निरन्तर खटिरहनुहुने, कालिका एफ. एम, कालिका टिभी लगायत विभिन्न माध्यम मार्फत यहाँहरूलाई सुसूचित गर्दै आफ्नो सामाजिक र राजनीतिक कर्म मार्फत देशको विकासमा अहोरात्र खटिनुहुने पूर्व मन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का जननिर्वाचित सङ्घीय सांसद आदरणीय विक्रम पाण्डेज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले यहाँहरूले स्वागत गरिदिनुहोला।
उद्घोषक के अरे हाम्रो विमल गुरु पौडेल भन्दा पनि विमल गुरु भन्न चाहन्छु, किनभने साह्रै राम्रो यो जुन उसबाट संस्कृत शब्दबाट पनि बिचमा उहाँले धेरै राम्रो कुराहरू गर्नुभयो। आजको प्रमुख अतिथि अन्तर्राष्ट्रिय भागवत वाचिका विदुषी यशोदा देवीज्यू, विशिष्ट अतिथि समाजसेवी मिना खरेलज्यू, समाजसेवी भाइ टङ्कनाथ पौडेलज्यू, निर्णायक मण्डलका संयोजक हिरालाल कणेल, धार्मिक व्यक्तित्व, संयोजक एवं सहयोगी संस्थाका अन्य प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन रहनुभएका विभिन्न प्रखर वक्ता दिदीबहिनीहरू र अन्य अतिथिज्यूहरू र यो हरितालिका तीजलाई सफल बनाउनको लागि आउनुहुने सम्पूर्ण यस प्राङ्गणभित्रका दाजुभाइ दिदीबहिनीहरू र मैले आज देखिराखेको छु, म ज्यादै खुसी छु। यो हरितालिका तीज मनाउनको लागि यो प्राङ्गणभित्र उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजाति र अरू दिदीबहिनीहरू समेत सम्पूर्ण सहभागी भएको देख्दा म ज्यादै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाड हामी सबै नेपालीहरूको चाड हो। वास्तवमा यो आयातित केही त्यस्ता तत्त्वहरू छन्, त्यो तत्त्वहरूले यो धर्म फलानो जातिको मात्रै हो, यो धर्म त्यो जातिको मात्रै हो, यो धर्म ऊ जातिहरूको मात्रै भएर हामीलाई टुक्र्याउने काम हुन खोजेको छ। यसको लागि हामी सम्पूर्ण नेपालीहरू सजग भएर हामी बस्नुपर्ने बेला भएको छ। यो देशमा बुद्धले जन्म लिएको देश हो। आराध्य देव पशुपतिनाथले रक्षा गरेको देश हो र यहाँ त्यस्तो तपोभूमि हो जो ऋषिमुनिहरूले तपस्या गरेको, बुद्ध भगवानले तपस्या गरेको, त्यस्तो भूमिभित्रका हामी नेपालीहरू, हामी यो राष्ट्रको कुनै पनि विश्वले हामीलाई टेढो आँखाले पनि हेर्न सकेन। विश्व नै अरूहरूको गुलाम भएको बेलामा पनि हाम्रा अग्रज पुस्ता पुर्खाहरूले, तपाईँहरू जस्तै दिदीबहिनीहरूले काखमा आफ्नो सुत्केरी अवस्थाको बच्चा बोकेर पनि लडाइँ लडेर यो देशको संरक्षण गरेर जोगाएको देशका हामी वीर गोर्खालीका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई केही आयातित त्यस्ता तत्त्वहरूले हामीलाई फुटाउने काम भएको छ। हामी अब सनातनवादीहरू एक ढिक्का भएनौँ भने यो देश पनि रहन नसक्ने अवस्थामा हामी जाने बाटोमा यात्रा भइराखेको छ। त्यसले गर्दा हामी सनातनवादीहरू मात्रै नभएर यो देशका रैथाने जात धर्म वेशभूषाहरू एक भएर हामी यति राम्रो आत्मीयताका साथ हामी अगाडि बढ्न पर्ने मैले देखेको छु। आज देखिराख्नु भएको छ, भट्किलो भयो यो फलानाको यो चाहिँ धर्म मान्ने तरिका। आज यो हरितालिका तीजको चाहिँ दरखाने क्रम चाहिँ महिनौ दिनदेखि चाहिँ सुरु भयो भनेर भन्ने कुराहरू भएको छ। अहिले पूर्ववक्ता बहिनीले भनेर जानुभयो, विभिन्न सङ्घ संस्थामा काम गर्नुभएको छ दिदीबहिनीहरू, धेरैभन्दा धेरै सङ्ख्यामा त्यो दिदीबहिनीहरू हुनुहुन्छ। कसैको पनि घरमा गएर, एउटै घरमा गएर मनाउन सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा हामी गएर कुनै त्यस्तो सामाजिक हलहरूमा गएर त्यस्ता चाहिँ विभिन्न त्यस्ता सार्वजनिक ती ठाउँहरूमा गएर हामीले भेटघाट गर्ने, दिलका चाहिँ आफ्ना सुख दुःखका कुराहरू साट्ने कामहरू भएको हो। त्यस्ता कुराहरूलाई भड्किलो भयो, उत्ताउलोपन भयो, यस्तो लुगा लाइयो, उस्तो खाइयो भन्ने कुराहरू यो भनेर हिँड्ने बेला छैन, गर्न हुने कुराहरू होइन, किनभने हाम्रो बिचमा द्वन्द्व ल्याउनको लागि यो कुराहरू भएको छ। चाहे जे होस्, हामी आफ्नो पनमा ढल्नु पर्यो। हरेक धर्मको आफ्नै खालको संस्कृति छ, त्यो संस्कृतिभित्र रहेर हामी मान्नु पर्यो। बुद्ध धर्मको आफ्नै खालको कति राम्रो एउटा त्यो धर्म मान्ने तरिका छ। सनातन हिन्दू धर्मको आफ्नै किसिमको एउटा धर्म मान्ने ऊहरू छ। देख्नुभयो त आज महिला र पुरुष भनेको कुरो त यो विश्वको सृष्टिबाटै हुँदै आएको कुराहरू हो। प्राकृतिक रूपबाट महिला दयालु हुन्छन्, क्षमादान दिनेहरू हुन्छन् र उहाँहरू सहनशीलता हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण परिवारलाई एउटा शीतलता दिएर संरक्षण दिने कामहरू उहाँहरूबाट भएको छ भने बाहिर फेरको कामहरू पुरुषहरूबाट भएको छ। यो प्राकृतिक रूपबाट परापूर्व कालदेखि भएको कुराहरू हो। र यो सनातन धर्म भनेको जहिलेबाट सृष्टि भयो तहिलेबाटको भएको चाहिँ यो धर्म हो।
यो धर्ममाथि एउटा विभिन्न बहानाबाट प्रहार हुन खोजेको छ। यसको लागि हामीले सजग हुनुपर्छ भन्ने मैले सोचेको छु। म आज धेरै कुराहरू बोल्न चाहन्न, किनभने एउटा अन्तर्राष्ट्रिय भागवत वाचिका यशोदा देवीज्यूले धेरै कुराहरू भन्नुभएको छ। अघि हाम्रो मिना बहिनीले झन् स्पष्ट रूपमा हरेक कुराहरू प्रस्ट्याइदिइसक्नु भएको छ। आज तीजको दिनमा पुरुषले धेरै कुराहरू बोलिराख्न पनि म चाहन्न, तर एउटा कुरा पक्का के हो भने हामी सबले सोच्नुपर्ने कुरा के छ भने चिलायो चिलायो भनेर कुखुराको चल्ला समातेर भाग्ने जस्तो एउटा आयातित एउटा केही त्यस्ता तत्त्वहरू यो देशमा छिरेका छन्। ती तत्त्वहरूसँग हामी बच्नु परेको छ। हाम्रा धर्म संस्कृतिमाथि प्रहार भइराखेको अवस्था छ। यो धर्म त्यो धर्म मैले भन्दै छैन, हाम्रो देशको रैथाने धर्महरू, रैथाने वेशभूषाहरू र रैथाने हरेक कुराहरूलाई हाम्रो लोप बनाएर जाने प्रयास भएको छ। यसको लागि हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर, हामी यो देशको पहरेदार भएर यो देश बचाउने मात्रै होइन, हाम्रो धर्म संस्कृति समेत बचाएर हामी अगाडि गयौँ भने मात्रै हामीले देश बचाउन सक्छौँ, अन्यथा हाम्रो देश समेत यो हाम्रो हातबाट फुत्किने अवस्था छ। तपाईँहरूले देख्नुभएको छ यो देशमा। म राजनीतिक कुराहरू धेरै गर्न चाहन्न, आज धार्मिक दिन भएको हुनाले। दिन प्रतिदिन यो देश कुचक्रको भुमरीमा फसिराखेको छ। यसबाट बच्नको लागि हामी नेपालीहरू एक ढिक्का भएर यी विदेशी दलालहरूको विरुद्धमा हामी लड्न पर्ने बेला आइसकेको छ। त्यसले गर्दा म आजकै दिनमा हरितालिका तीजको दिन म समस्त नेपालीहरूलाई के भन्न चाहन्छु भने, जसरी हाम्रो पुर्खाले यो देश बचाउनको लागि धेरै ठुलो बलिदान दिनु परेको थियो, भोलिका दिनहरूमा यी विदेशी दलालहरूले यो हाम्रो देशलाई बर्बाद बनाएको अवस्था छ। यसबाट हामी बच्नको लागि हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर सडकमा उत्रिन पर्ने बेला भएको छ। त्यसले गर्दा भगवान शिवले हाम्रो देश बचाउने शक्ति मिलोस्। सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूलाई यो देशको सम्पूर्ण हाम्रा धर्म संस्कृतिको पक्षमा लाएर यो देशलाई विश्वको सबभन्दा सुन्दर देश बनाउने क्षमता मिलोस् भन्ने मैले भगवानसँग प्रार्थना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र सम्पूर्ण हरितालिका तीजको तपाईँहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद आदरणीय विक्रम पाण्डेज्यू, जसले सामाजिक राजनैतिक रूपमा यस समाजको विकासका निमित्त अहोरात्र खटिनु भएको छ र कालिका एफ. एम कालिका टिभीको माध्यमबाट यहाँहरूलाई सूचना र मनोरञ्जन प्रदान गर्न र कला र संस्कृतिको संरक्षणका निमित्त हामीलाई हौसला प्रदान गरिरहनु भएको छ र उहाँको यो मन्तव्यका निमित्त पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब भने यहाँहरूको प्रतीक्षाको समय सकिएको छ। हामी यो औपचारिक कार्यक्रमबाट अब बृहत तीजगीत प्रतियोगिताको साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ र यो कार्यक्रमलाई सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुने सम्पूर्ण अतिथिगणलाई पुनः एकपटक हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अबको यो साङ्गीतिक प्रस्तुतिको सञ्चालनका निमित्त म सहकर्मी मुना मगर र वन्दना देवकोटालाई हार्दिक स्वागत गर्न चाहन्छु र यो औपचारिक कार्यक्रमको सञ्चालकको भूमिकाबाट केही भुलचुक भएको भए क्षमा याचना गर्न चाहन्छु। भनिएको छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन त्रिदण्ड खादन न पिजीवमान तद्भागदेयम परमं पशुनाम। अर्थात् साहित्य सङ्गीत र कलाले विहीन भएको मान्छे सिंह र पुच्छर नभएको पशु भनिएको छ। यद्यपि सबैलाई भगवान्ले कला नदिनु भएको हुनसक्छ, चाहना गर्दा गर्दा नभएको हुनसक्छ, त्यो तपाईँहरूको दोष होइन। यद्यपि साहित्य सङ्गीत हाम्रो एउटा श्रृङ्गारको अङ्ग, हाम्रो मानवताको एउटा प्रतीक पनि हो। त्यो हुनाले जो दिदीबहिनीहरू आज तयारीका साथ यसमा औपचारिक प्रस्तुतिका लागि आउनुभएको छ उहाँहरूलाई म शुभकामना राख्न चाहन्छु र जसले यहाँ समय मिल्यो भने के अनौपचारिक प्रस्तुति राख्न चाहनुहुन्छ उहाँहरूले पनि हामीलाई सम्पर्क गर्नुहोला। र यो औपचारिक कार्यक्रमको सञ्चालक म विमल पौडेल बिदा हुन्छु र अबको निमित्त म सहकर्मी मुना मगर र वन्दना देवकोटालाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो आवाज सुन्नु भएको छ? सुन्नु भएको छ सबैजनाले? फेरि मैले अहिले बोलाउने बेला फेरि खै नामै आएन, सुनेन भनेर बस्नु होला। पछाडिसम्म सुनिएको छ?
आज त हल्लै सुनेको छैन त, के हो, भोक लागेर हो कि क्या हो? भोक लागेको छ, व्रत बस्नु भएको जस्तो देखिरहेछ अनुहार हेर्दाखेरि चाहिँ। त्यही पनि केही छैन, आज सम्पूर्ण महिला दिदीबहिनीहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। हामीलाई एकदमै खुसी लागिरहेको छ। सम्पूर्णमा नारीहरूको महान चाड, वर्षमा एकपटक आउने चाड हरितालिका तीजको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको दिनमा यति बेला पहिले पहिले हामी मात्रै एकदमै हल्ला गर्ने गर्थ्यौँ, तर आजको दिनमा चाहिँ मैले अर्को साथी पनि लिएर आएको छु। सम्भवतः तपाईँहरूको लागि नयाँ पनि हुनसक्छ र मलाई एक्लै बोलेर पनि साध्यै छैन, त्यसैले मैले साथी लिएर आएको छु। वन्दना देवकोटालाई चाहिँ पक्कै पनि मेरो साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज नेपाली नारीहरूको महान चाड हरितालिका तीजको यो पावन अवसरमा रहेका छौँ र हामी महान चाड तीजको अवसरमा र तीजको अवसरमा हामी शिवजीको व्रत बस्ने गर्दछौँ र यो महाकालेश्वर मन्दिरको यो परिसरमा आज हामी कार्यक्रम गरिरहेका छौँ। विशेष गरी कालिका एफ. एम तथा एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीद्वारा आयोजित तीज गीत प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको यो माहौलमा रहेका छौँ।
विशेष गरी आजको यस कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ कालिका एचडी, हेर्न सक्नुहुनेछ टिभी कालिका एचडीबाट र सँगसँगै कालिका एफएमको फेसबुक आधिकारिक फेसबुक पेजबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। र त्यो मात्र नभएर कालिका एफ. एम 95.2 सँगसँगै कालिका एफ. एम 91 मेगाहर्जबाट पनि तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। र विशेष गरी प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई आजको यस तीज विशेष कार्यक्रममा बृहत सांस्कृतिक कार्यक्रम मात्र नभएर आज प्रतियोगी साथीहरूको अनुहार पनि हामीले देखिरहेका छौँ। सम्पूर्ण हँसिलो हँसिलो अनुहार देखिरहेका छौँ। अब चाहिँ ढुकढुक सुरु भइसकेको छ होला पक्कै पनि। अगाडि हेर्दाखेरि चाहिँ सबैजना ड्रेस मिलाएर आउनु भएको छ। हाम्रा महिला दिदीबहिनीहरू सम्पूर्ण साडीमा झलक्क झल्केर आउनु भएको छ। आफ्नो शिवजीलाई चाहिँ घरमा आज घर कुरुवा बनाएर पनि आउनु भएको छ होला। आज म चाहिँ नाच्न जान्छु है बुढा, तिमी घर हेर है भनेर पनि आउनु भएको छ होला कतिपय। र कतिपय चाहिँ
होइन होइन मुना, यहाँ शिवजीहरू पनि हुनु देखिरहेको छु मैले है। पार्वतीजीहरू चाहिँ बसिराख्नु भएको छ होइन, शिवजीहरू चाहिँ उभिराख्नु भएको छ।
उहाँ शिवजीहरू चाहिँ के भन्नुभएको थियो भने अघि मलाई बुढीलाई माइत पठाएर यतातिर हेर्न आएको अर्को पार्वती पाइन्छ कि भनेर आउनु भएको छ। त्यही पनि
त्यस्तो हो र? हो कि दाइ त्यस्तो?
हो, अघि नै मलाई भनिसक्नु भएको थियो।
केही बोल्नु भएको छैन हो जस्तो छ।
ल, अबको क्रममा भने धेरै हामी गफ नगरौँ। यति बेला बुढा बा बुढी आमाहरू पनि नाच हेर्नको लागि आइसक्नु भएको छ, उहाँहरूलाई धेरै नकुराउँ। र यति बेलाको क्रममा भने सुरुवातमा लाग्छौँ हामी अप्रतियोगीको रूपमा। यति बेला एउटा नृत्य तपाईँको माझमा राख्छौँ र त्यसपछि हामी प्रतियोगीलाई अगाडि बढाउँछौँ। र अप्रतियोगीको रूपमा चिटिक्कै भाचुरे काव्या राणाभाट हुनुहुन्छ। कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो आफ्नो गीतलाई चाहिँ हाम्रो साउन्ड सिस्टममा बस्नुभएका साथीहरूको माझमा गीत उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेलाको क्रममा भने हामीले वाद्यवादक ज्यूहरू बिना चाहिँ हामी आजको यस कार्यक्रम त शून्य नै रहनेछ। त्यस कारणले गर्दा हामीले वाद्यवादक ज्यूहरूलाई आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेका छौँ। यति बेला किबोर्डमा हुनुहुन्छ कमल थापा, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी ढोलकमा हुनुहुन्छ श्यामजी, उहाँलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
र यसै गरी अक्टोप्याडमा हुनुहुन्छ रामप्रसाद उपाध्याय, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मादलमा हुनुहुन्छ राज मानन्दर, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, आज पक्कै पनि उहाँहरूको धुनमा तपाईँहरू छमछम्ती ननाचिकन त जान पाउँदै पाउनुहुन्न, हो कि होइन? यतातिर मात्रै आवाज आयो, यतातिरको आवाज सुन्न पर्यो है, हो कि होइन? यतातिर त कोही पनि बोल्नु भएको छैन, हो कि होइन? यो हो नि त तरिका। यतातिरको सुन्नु पर्यो है आवाज, हो कि होइन? यो हो नि त तरिका।